ठिक छ है नानी बाबु, यता हेर है सबजनाले। यो भोलुमेट्रिक एनालाइसिस भन्ने च्याप्टर जुन छ नि, यो भोलुमेट्रिक एनालाइसिस भन्ने च्याप्टरमा तिमीहरूले के के पढ्नुपर्छ भन्ने कुराको बारेमा हामी आज पढ्छौँ। ए नानी बाबु यता हेर, मेरो नाम चाहिँ राजन यादव हो, म चाहिँ केमिस्ट्री टिचर हो। ठिक छ नानी बाबु, केमिस्ट्री पढाउँछु, विगत 4-5 वर्षदेखि पढाउँदैछु, एमबिबिएस पढ्दै पनि छु। त्यही भएर अब केमिस्ट्रीमा कुनै समस्या भयो भने ढुक्क नडराइकन मसँग सोद्धा हुन्छ। आज म तिमीहरूको फिजिकल केमिस्ट्री पढाउँछु। के पढाउँछु अरे नानी बाबु? Physical chemistry. Physical केमिस्ट्रीमा के कुरा थाहा पाउनु पर्यो भने तिमीहरूले सर्वप्रथम दुईटा कुरा थाहा पाएपछि पुग्यो के फिजिकल केमिस्ट्रीमा। ह्यान्ड रेज गरेर बोल्न मात्र पाइन्छ, डिसेबल गरेको छ दाइ, ठिक छ, क्लियर छ होइन? न त म सबलाई जसलाई कुनै समस्या भयो भने बेसिकबाट पढाउनु सर, एकदम बेसिक लेभलबाट पढाउँछु नानी बाबु, तिमीहरूलाई आत्ति नै पर्दैन, एकदम बेसिक लेभलबाट पढाउँछु। फिजिकल केमिस्ट्रीमा आज प्रिरिक्विसाइट के के हो भनेर मैले भन्छु तिमीहरूलाई। फिजिकल केमिस्ट्रीमा पढ्नुभन्दा अगाडि दुईटा कुराको ध्यान राख्ने। एउटा के कुराको ध्यान राख्ने, फर्मुला के हो, के अरे नानी बाबु, फर्मुला के हो भन्ने थाहा पाउनु, र फर्मुलामा युज भएको प्यारामिटर के हो, के अरे फर्मुलामा युज भएको प्यारामिटर के हो। फर्मुला मैले लेखेँ सर, सपोज इन केस अहिलेसम्म तिमीहरूले पढेको होला, के पढेको होला, N1 V1। त यो N1 भनेको के हो, V1 भनेको के हो, यो कुराहरूको प्यारामिटर जान्नु पर्यो फिजिकल केमिस्ट्रीमा। सर N1 भनेको नर्मालिटी हो, एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्टहरू नि भन्नु ल है, सब भन्छु के, सब भन्छु, मजाले भन्छु, नआत्तन हे नानी बाबु नआत्तन, तिमीहरूकै त्यही लेभलदेखि पढाउँछु के म, इन्ट्रान्स भन्दा पनि म 12 क्लास ओरिएन्टेड भएर पढाउँछु तिमीहरूको ब्याचलाई चाहिँ। क्लियर छ? ल यति भइसकेपछि स्टार्ट गरौँ भोलुमेट्रिक एनालाइसिस। सर्वप्रथम यता हेर है नानी बाबु, यो भोलुमेट्रिकको अर्थ के हुन्छ? ए नानी बाबु हेर, बेसिकबाट हेर, भोल्युम्सको अर्थ के हुन्छ? जुनसुकै कुराको पनि के हुन्छ, आफ्नो सेप हुन्छ, साइज हुन्छ होइन, त्यस्तै भोल्युम्स हुन सक्छ। सो भोल्युम्सको अर्थ दुईटा कुरा बुझ्ने, एरिया हुनु पर्यो र सर्टेन लेन्थ हुनु पर्यो। यो दुइटै क्राइटेरिया फुलफिल छ भने त्यस्तोलाई हामी के भन्छौँ, ए यसको भोल्युम छ भनेर भन्छौँ। तर केमिस्ट्रीको भाषामा भोल्युम भन्ने बेलामा तिमीले एउटा कुरा बुझ्नु पर्यो, के बुझ्नु पर्यो, त्यसको युनिट बुझ्नु पर्यो। भोल्युम केमा हुन सक्छ सर? लिटरमा हुन सक्छ, एमएलमा हुन सक्छ। यहाँ फिजिक्सको जस्तो यो भोल्युम लिटरमै हुनुपर्छ, एमएलमा हुनु हुँदैन भन्न पाइँदैन है, किनकि केमिस्ट्रीमा हामी बेसिकली के गरिराखेको हुन्छौँ, जति पनि भोल्युम युज गरिराखेको हुन्छौँ नि तिनीहरू कम कम एमाउन्टमा युज गरिराखेको हुन्छौँ, moreover they are in ML, के एमएलमा युज गरिराखेको हुन्छौँ। क्लियर? अब टर्म के छ अर्को, एनालाइसिस। एनालाइसिसको अर्थ के हो? एनालाइसिसको अर्थ फाइन्ड आउट हो। के हो अरे नानी बाबु? फाइन्ड आउट हो। कसरी फाइन्ड आउट गर्ने त भोलुमेट्रिक एनालाइसिसको अर्थ? तिमीहरूलाई दुईटा कम्पाउन्ड दिइदिन सक्छ, यता हेर त।
सो तपाईहरुलाई चाहिँ यदि यो भिडियोको नोट्सहरू अथवा दाईहरूसँग कन्ट्याक्ट कसरी हुने भन्ने छ भने तल डिस्क्रिप्सनमा भएको गुगल फर्म भर्नुहोला। अनि डिस्क्रिप्सनमा भएको गुगल फर्म भरिसकेपछि तपाईहरुलाई चाहिँ आजको पिडिएफ अथवा टेलिग्राम लिङ्कहरू जम्मै कुराहरू चाहिँ तपाईलाई मेसेजमा आउनेवाला छ है त। सो सबैभन्दा सबै धेरै बेनिफिट लिनुहोला यो भिडियोबाट। Thank you.
दुईटा कम्पाउन्ड दिइदिन सक्छ, एउटा कम्पाउन्डको हेर, एउटा बिकर यो हुन सक्छ, अर्को बिकर यो हुन सक्छ, दुईटा बिकर छ, एउटा बिकरमा नोन सबस्टान्स छ, के छ अरे नानी बाबु? नोन सबस्टान्स। नोन सबस्टान्स के हुन सक्छ? लाइक कङ्क H2SO4 हुन सक्छ, वा ओक्जालिक एसिडको साल्ट हुन सक्छ, वा N2CO3 को साल्ट हुन सक्छ। योमा भएको कन्सन्ट्रेसनलाई केमा अरे नानी बाबु, योमा भएको कन्सन्ट्रेसनलाई अर्को बिकरमा भएको कन्सन्ट्रेसनसँग के गर्ने अरे नानी बाबु? जस्ट दाज दिने, एनालाइज गरिदिने। के गर्ने? एनालाइज गरे। एनालाइज गरेर यसको के निकाल्न सक्यो? नर्मालिटी निकाल्न सक्यो। यसको के निकाल्न सक्यो? भोल्युम निकाल्न सक्यो। यसको के निकाल्न सक्यो? स्ट्रेन्थ निकाल्न सक्यो। यो दुइटैलाई कम्पेयर गरेर एनालाइज गर्छौँ, त्यसैको नाम हो भोलुमेट्रिक एनालाइसिस। वर्डमा बुझ्यौ कि बुझेनौ मैले भनेको कुरा? बुझ्यौ कि बुझेनौ? बुझ्यो भने यस दाइ बुझे भन। सिम्पल के, एकदम बेसिक लेभलबाट जाँदैछु। भोलुमेट्रिक एनालाइसिसको अर्थ के त सर? भोलुमेट्रिक एनालाइसिसको अर्थ के हो? एउटा नोन सबस्टान्सलाई अर्को केसँग, अननोन सबस्टान्ससँग के गर्नु अरे नानी बाबु? कम्पेयर गरेर त्यसको के निकाल्नु? अननोन सबस्टान्सको के निकाल्नु? नर्मालिटी निकाल्न सक्यो, मोलारिटी निकाल्न सक्यो। यिनीहरूलाई जति जब हामी निकाल्छौँ त्यस्तोलाई हामी के भन्छौँ? भोलुमेट्रिक एनालाइसिस भन्छौँ। क्लियर छ? नर्मली भोलुमेट्रिक भोल्युम जुन हुन्छ, भोल्युम केमा हुन्छ कि लिटरमा हुन्छ कि एमएलमा हुन्छ, यति कुरा बुझिदिनु पर्यो। अब हेर है, यति बुझिसकेपछि अब हेर है एनालाइसिस। त्यसपछि हेर दाइ बोर्ड ओरिएन्टेड पढाउने कि इन्ट्रान्स ओरिएन्टेड? ए बाबु दाइ एकचोटि अझ सुन, बोर्ड ओरिएन्टेड र इन्ट्रान्स ओरिएन्टेड दुइटै ओरिएन्टेड पढाउने के हामी चाहिँ तिमीहरूलाई, तिमीहरू नआत्त है, हामीहरू सेम ओरिएन्टेड पढाउने, बोर्ड ओरिएन्टेड पनि पढाउँछु, बोर्ड ओरिएन्टेड पनि पढाउँछु। ल, अर्को छ टाइट्रेसन। सो यो केरामा टाइट्रेसनको अर्थ दुईटा कुरा बुझ्नु पर्यो के। यसै कुरालाई हामी के भन्छौँ? टाइट्रेसन। एउटा के छ यहाँ हेर त, यो भल्युमको बिकरलाई अर्को बिकर जुन छ यसमा यो दुइटै के गर्नु, मिक्स गरेर केही कुरा निकाल्नुलाई हामी के भन्छ? टाइट्रेसन भन्छ। के भन्छ अरे नानी बाबु? टाइट्रेसन। यो टाइट्रेसन डिफ्रेन्ट हुन सक्छ है। टाइट्रेसन के हुन सक्छ? डिफ्रेन्ट हुन सक्छ। कसरी डिफ्रेन्ट हुन सक्छ? एउटामा एसिड हुन सक्छ, अर्को भल्युम अर्को बिकरमा बेस हुन सक्छ। यसलाई हामी के भन्छ अरे नानी बाबु? एसिडले बेससँग टाइटर गर्यो भने यसको नाम के भयो? Acid base titration. के अरे नानी बाबु? We call it as acid base titration. त्यस्तै अर्को कुन टाइट्रेसन हुन सक्छ? आयोडोमेट्रिक टाइट्रेसन। के हुन सक्छ अरे? आयोडोमेट्रिक टाइट्रेसन हुन सक्छ। ठिक छ, क्लियर छ। त्यसपछि अक्सिडेसन टाइट्रेसन हुन सक्छ। यिनीहरू टाइट्रेसन छ है। त्यसपछि यता हेर है, अब हेर, यही कुरा मैले यहाँ लेखेको छु। अब हेर, कोही कोही स्टुडेन्टलाई भल्युम भनेको स्पेस अकुपाई हो, ठिक छ, कति स्पेस अकुपाई गरेको छ, लाइक 1 लिटर भयो, 2 लिटर भयो, कति लिटर छ त्यसलाई हामी भल्युम भनेको छ अरे नानी बाबु। अब हेर, कसै कसैले भल्युमलाई किलोग्राममा लेखिदिन्छ। के भल्युमलाई किलोग्राममा लेख्न पाइन्छ त? मेसेज गर्ने। भल्युमलाई किलोग्राममा लेख्न पाइन्छ? पाइँदैन। के भल्युम जहिले पनि केमा हुनुपर्छ? लिटरमै हुनुपर्छ। केमा लेख्नु पर्यो? Volume must be always in litre. लिटरमा छैन भने एमएलमा लेख्ने, ठिक छ कि छैन? ल, अब हेर त, यो केसमा एउटा कुरा बुझ्नु पर्यो। यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने नि, नर्मली कहिलेकाहीँ के कुरा बुझ्छ भने नि, यो कुरा है, एउटा यो जेनरल कुरा हो। 1 किलोग्राम, यता हेर है सबजनाले, 1 किलोग्राम कुनै सबस्टान्स भन र 1 लिटर कुनै सबस्टान्स भन भने कुन बढी होला? 1 किलोग्राम वाला सबस्टान्स बढी होला कि 1 लिटर वाला सबस्टान्स बढी होला? अरे नानी बाबु, यति भनिदेऊ त मलाई। सुन, आइडियल कन्डिसनमा हामी के भनिराखेको हुन्छौँ? 1 लिटर भन्नु भनेको अलमोस्ट बराबर हुन्छ अरे। केसँग बराबर हुन्छ भने 1 लिटरसँग बराबर हुन्छ भनेर भन्छौँ। तर हेर, नर्मली भन्ने बेलामा यस्तो भनिराखेको हुन्छ, ए दाई मलाई 1 किलोग्राम दुध दिनु भन्छौँ हामी। बोल त, ए दाई मलाई 1 किलोग्राम दुध दिनु भन्छ मलाई? भन्दैन। हामी त के भन्छ, ए दाई हामीले 1 लिटर दुध दिनु भन्छ। सो के कुरा बुझ्नु पर्यो, कहिले काहीँ यसलाई किलोग्रामलाई केमा लेखिसकेको हुन्छ, लिटरमा लेखिसकेको हुन्छ। त्यो बेलामा के गर्नु पर्यो, किलोग्रामलाई एज्युम गर्नु पर्यो कि त्यो लिटरमा छ भन्ने कुरा बुझिदिनु पर्यो। ठिक छ, यता हेर है, केमिकल अब हेर है, तर केमिकलमा हामी के गर्छौँ, ठुलो ठुलो भल्युममा लिइराखेको हुँदैन। किन लिँदैन भन्ने कुराको यहाँ छ है। एक त जति पनि हामी यो टाइट्रेसन गरिराखेको हुन्छौँ त्यो बेलामा हामी एसिड युज गरिराखेको हुन्छौँ, बेस युज गरिराखेको हुन्छौँ। त्यो एसिड बेसहरू के हुन्छ, महँगो हुन्छ। के हुन्छ अरे नानी बाबु, महँगो हुन्छ। अब महँगो भयो भने त्यसलाई लिटरमा राखेर खराब पार्नु त भएन, त्यही भएर हामी कम कम क्वान्टिटीमा युज गरिराखेको हुन्छौँ। त्यसलाई हामी के भन्छ, एमएलमा युज गर्नुपर्छ। अब हेर है, डिफिनेसन छ है, what do mean by definition? डिफिनेसनको अर्थ यता हेर है, तिमीहरू ल्याबोरेटरी कन्डिसनमा भोल्युमेट्रिक एनालाइसिसको वा टाइट्रेसनको यो डिफिनेसन छ, 12 क्लासको एकदम हिट क्वेसन हो है। तिमीहरूको बोर्डमा सोध्छ यो कुरा। कहाँ सोध्छ अरे नानी बाबु? They will ask in board what is titration. यता बुझ्ने है, टाइट्रेसनको अर्थ के कुरा बुझिदिनु पर्यो। यहाँ ब्युरेट छ, के छ? ब्युरेट। ब्युरेटबाट के गर्दैछौँ हामी, के गर्दैछौँ अरे नानी बाबु भन्ने? ब्युरेटबाट यहाँ के गर्दैछौँ, पोख्दैछौँ। कतातिर? फ्ल्याक्सतिर। ब्युरेटमा भएको केमिकल कतातिर हामी गर्दैछौँ, फ्ल्याक्समा गर्दैछौँ। यदि हेर, ब्युरेटमा भएको केमिकल एसिडिक छ, एसिड छ र यो फ्ल्याक्समा भएको केमिकल बेस छ भने टाइट्रेसन के हुन्छ? न्युट्रलाइजेसन हुन्छ। के हुन्छ अरे नानी बाबु? टाइट्रेसन के हुन्छ? न्युट्रलाइजेसन। यता हेर, न्युट्रलाइज गरिदिन्छ। भन्न खोजेको अर्थ दुईटा हामीलाई एपारेटस हुनै पर्यो टाइट्रेसन गर्नको लागि। एउटा के हुनु पर्यो अरे? एउटा फ्ल्याक्स हुनु पर्यो, अर्को के हुनु पर्यो? ब्युरेट हुनु पर्यो। क्लियर छ? यो डिफिनेसन सोध्छ के, त्यही भएर यो अलिकति हामी सुरुमै ब्युरेट भनेको के हो सर? ब्युरेट भनेको यस्तो ट्युब जस्तो हुन्छ। के छ अरे नानी बाबु? ट्युब जस्तो हुन्छ। त्यो ट्युब भनेको यस्तो लङ इलोङ्गेटेड ट्युब हुन्छ, त्यसमा केमिकलहरू राखेको हुन्छ के, त्यसलाई हामी ब्युरेट भन्छ। क्लियर छ? यस्ता हेर न, एउटा फ्ल्याक्स हुन्छ ठुलो, फ्ल्याक्स माथिबाट हामी खन्याउँछौँ नि कुनै कुरा, त्योमा त्यसलाई हामी ब्युरेट भन्छौँ के, जेबाट खन्याइराखेको हुन्छ त्यसलाई ब्युरेट भन्छ। सो ब्युरेटमा भएको केमिकललाई फ्ल्याक्समा पोखिनुलाई हामी के भनिराखेको हुन्छ? टाइट्रेसन। यदि ब्युरेटमा भएको केमिकल एसिड छ र फ्ल्याक्समा भएको केमिकल बेस छ भने त्यसलाई हामी के भन्छ? यता हेर न, एसिडले बेससँग रिएक्सन गर्यो भन्छ। एसिडले बेससँग रिएक्सन गर्यो भने यस्तो रिएक्सनको नाम के हो? Neutralisation reaction.
के नाम हुन्छ अरे नानी बाबु? We called it as a neutralization reaction. र यो न्युट्रलाइजेसन रिएक्सन हुन्छ र यस्तो टाइट्रेसनको नाम हो न्युट्रलाइजेसन टाइट्रेसन। ठिक छ? अब हेर है, अब हेर, त्यसो भए इक्जाम्पलको केसमा what are the different example of यो टाइट्रेसन भनेर क्वेसन सोध्यो भने हेर, यदि सपोज इन केस ब्युरेटको केसमा मैले के लेखिदिएँ भने नि, ब्युरेटको साट्टामा जुन छ त्यसमा मैले एचसिएल राखिदिएँ, एचसिएल राखेँ भने यता फ्ल्याक्समा हामीले के राख्नुपर्छ भनेको सोडियम कार्बोनेट राख वा ओक्जालिक एसिड राख। अनि कोही कोही भन्छ सर म सोडियम कार्बोनेट राख्दिनँ सर, म ओक्जालिक एसिड राख्दिनँ सर, म वाटर राखिदिन्छु। के वाटर युज गर्न सकिन्छ त फ्ल्याक्सको केपमा? यता हेर है, फ्ल्याक्सको सेपमा वाटरहरू हामी युज गरिराखेको हुँदैनौँ। के युज गरिराखेको छ तिमीहरूले फ्ल्याक्समा, त्यसलाई हामी भन्छ प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स। के भन्छ अरे? फ्लास्कमा जे युज गरेको छ त्यसलाई हामी के भन्छ? Primary standard substance. Primary standard substance oxalic acid भन्नाले, ए बाबु ओक्जालिक एसिड भन्नाले के कुरा बुझ्नुपर्छ भने नि, एसिडको प्रकार हो के oxalic acid, molecular formula different हुन्छ के। Oh my son go and play outside भन्ने हुन्छ। यो एसिडको नाम हो ओक्जालिक एसिड। कुन एसिड रे? डबल कार्बोक्सिलिक एसिड जुन छ नि, 1,2 डाई कार्बोक्सिलिक एसिड, यो एसिडको मोलिकुलर फर्मुला भएको एसिडलाई ओक्जालिक एसिड भन्छ। र यस्तो जुन प्रोपर्टी जुन छ नि, फ्ल्याक्समा राख्ने जुन एलिमेन्टहरू हामी राखेको हुन्छौँ वा फ्ल्याक्समा जुन मोलिकुल राखेको हुन्छौँ त्यो मोलिकुललाई हामी भन्छौँ प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स। के भन्छ अरे नानी बाबु? प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स भन्छ। अब हेर, डिफिनेसन सोध्छ, प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स भनेको के हो भनेर क्वेसन सोध्छ। सो प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स भनेको यस्तो सबस्टान्स हो, त्यो सबस्टान्स के हुनु पर्यो? नन हाइग्रोस्कोपिक हुनु पर्यो। के हुनु पर्यो अरे नानी बाबु? नन हाइग्रोस्कोपिक हुनु पर्यो। बुझिरहेछ मेरो फ्ल्याक्समा? हेर, तिमीले फ्ल्याक्समा कुनै सबस्टान्स राख्दैछौ, ब्युरेट खन्याउँदैछौ भने फ्ल्याक्समा राखेको सबस्टान्स के हुनु पर्यो? नन हाइग्रोस्कोपिक हुनु पर्यो, नन टक्सिक हुनु पर्यो र त्यसपछि इजिली एभाइलेबल हुनु पर्यो। यो तिनवटा पोइन्ट हुनु पर्यो के कुनै पनि सबस्टान्सलाई प्राइमरी मान्नको लागि। हाइग्रोस्कोपिक मिन्स के? ए बाबु, हाइग्रोस्कोपिक अर्थ पानीलाई एब्जर्ब गर्न सक्ने क्षमता। के अरे नानी बाबु? पानीलाई एब्जर्ब गर्न सक्ने क्षमतालाई हामी भन्छ हाइग्रोस्कोपिक। क्लियर? यति क्लियर छ? ल अब हेर, अब रिएक्सन भएको कसरी थाहा पाउने त? हेर त, ल्याबमा तिमीहरू गर्ने बेलामा रिएक्सन भएको कसरी थाहा पायो? यता हेर, मेरो हातमा हेर, यो फ्ल्याक्स छ, ठिक छ, यो ब्युरेट छ। यो ब्युरेट फ्ल्याक्समा राख्ने बित्तिकै के हुन्छ? सर्टेन समयपछि कलर चेन्ज हुन्छ। हुन्छ कि हुँदैन? बोल है, मेसेज गर। कलर चेन्ज हुन्छ कि हुँदैन? कलर चेन्ज हुन्छ कि हुँदैन? बोल न बोल है, मेसेज हेर्दैछु के म तिमीहरूको। कलर चेन्ज हुन्छ सर, कलर चेन्ज हुन्छ। कलर चेन्ज भयो भने हामीलाई थाहा हुन्छ कि यो केमिकल रिएक्सन हुन सक्छ होइन, हुन्छ नै, केमिकल रिएक्सन भएको छ भनेर बुझ्छौँ के। कलर चेन्ज भयो भने हामी के बुझ्छौँ? केमिकल रिएक्सन भइसक्यो भनेर बुझ्छौँ। अब जब केमिकल रिएक्सन भइसक्यो भने नि कसरी थाहा पाए त? कलर चेन्ज भएर थाहा पाए नि। सो त्यस्तो भन्छ है, रिएक्सन कसरी हुन्छ? कलर चेन्ज हुन्छ र यस्तो के हुन सक्छ? स्ट्यान्डर्ड लिएको हुन्छ के अरे, एउटा नर्मालिटी, अर्को के भल्युम। अब हेर, यसमा के गरेको छ भने तिमीसँग दुईटा ट्युब छ नि, एउटा मैले यहाँ फ्ल्याक्स ल्याइदिएँ, अर्को मैले ब्युरेट लिइदिएँ। ब्युरेटमा मैले सर्टेन केमिकल लिइदिएँ। ल केमिकल मैले कुनै लेखिदिएँ, सपोज इन केस एसिडै लेखिदिएँ, एचसिएल। यो केसमा मेरो केमिकल छ। ल यो केसमा मैले सोडियम कार्बोनेट लिइदिएँ। अनि यहाँबाट के फाइन्ड आउट गरिराखेको छ? यो एचसिएल जुन लिएको छु त्यो एचसिएल त सर्टेन भल्युममा लिएको होला नि मैले, लाइक यति लिनुभएको होला सर, यति ठुलो लिनुभएको होला, झन् ठुलो लिनुभएको होला, यस्तो त भनेको होला नि certain. Sir primary standard solution भनेको चाहिँ के हो? म भन्छु के बाबु, नआत्ताउ न, अहिले भनिराखेको छु के यो कुराहरू। यो एचसिएल भयो, एचसिएल त तिमी कति एचसिएल पोख्यौ? के गर्यौ अरे बाबु? तिमी कति एचसिएल पोख्यौ केमा? सोडियम कार्बोनेटमा, ताकि रिएक्सन। यता हेर, तिमी कति एचसिएल पोख्यौ सोडियम कार्बोनेटमा ताकि तिम्रो यो रिएक्सन भयो। के भयो अरे नानी बाबु? रिएक्सन भयो। यस्तोलाई हामी के भनिराखेको हुन्छौँ भने भन्दा यसको स्ट्यान्डर्ड सबस्टान्सको के निस्कियो भने अरे बाबु भल्युम निस्क्यो र नर्मालिटी निस्क्यो, कम्पेयर गरेर निस्किने हो। क्लियर छ? किन इम्पोर्टेन्ट हो अरे बाबु? एउटा नोन सबस्टान्सबाट अर्को अननोन सबस्टान्सको के कम्पेयर गर्नको लागि? नर्मालिटी कम्पेयर गर्नको लागि र भल्युम कम्पेयर गर्नको लागि वा स्ट्यान्डर्ड कन्सन्ट्रेसन कम्पेयर गर्नको लागि हामी के गरिराखेको हुन्छ भने भोल्युमेट्रिक एनालाइसिस गरिराखेको हुन्छ। यति क्लियर? यतिसम्म क्लियर छ बाबु? वाज डाइलग क्लियर? क्लियर छ। ल अब हेर है यता बाबु नानी, यो टाइट्रेसन भनेको केमिकलसँग हुन्छ, त्यही कुरा लेखेको छु। नर्मालिटी कम्पेयर भन्नाले कस्तो कम्पेरिजन हो? ए बाबु, ए नानी, यता हेर, नर्मालिटी कम्पेरिजन भन्नेको यस्तो कम्पेरिजन हो जुन भनेको वेट इन ग्राम बटे इक्विभ्यालेन्ट वेटवाला हो के कुनै पनि सबस्टान्सको। यो पछाडि आउँछ कि अहिले हामी जस्ट बेस बनाउँदैछु। बेसलाई अगाडि बढाउँदा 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 तिमीहरूको कन्सेप्ट क्लियर हुन्छ के। एकदम बेसिक लेभलबाट जाँदैछौँ हामी, अहिले केही कभर गरेको छैन, अब कभर गर्ने। ठिक छ बाबु, यता हेर है। डिफिनेसन सोध्यो भने यो लेख्नु है। प्रोसेस जुन अननोन सबस्टान्सको के भन्छ अरे, what is volumetric analysis भनेको के लेख्नु? It is the process which is use to calculate the unknown substances normality, volume with comparison with standard substance. के भन्ने अरे बाबु नानी? डिफिनेसन आफै बना। कसरी बनाउने रे? यो कम्पेरिजन हो। के गर्ने रे? कम्पेरिजन हो। के को कम्पेरिजन हो भने भन्दा एउटा स्ट्यान्डर्ड सबस्टान्ससँग कम्पेयर गरेर अननोन सबस्टान्सको भल्युम निकाल्नु र स्ट्यान्डर्ड जुन कन्सन्ट्रेसन छ त्यो निकाल्नु, यो दुईटा निकाल्न सक्यो भने त्यस्तो एनालाइसिसलाई भोलुमेट्री एनालाइसिस भन्छ। क्लियर? ल, अब कुरा आउँछ कि यो लेखिसकेको छु, it is the process in which यो आफै लेख्ने। ल, यो म पठाइदिन्छु तिमीलाई पछि, ठिक छ। अब आउँछ के के दुईटा कुरा टर्म आयो, एउटा नर्मालिटी अर्को भल्युम, ठिक छ। सुन, नर्मालिटीको अर्थ के हुन्छ? कुनै पनि सबस्टान्सको वेट इन ग्राम बटे इक्विभ्यालेन्ट वेट बटे equivalent weight into volume in litre, volume in litre. यस्तोलाई हामी के भन्छ? नर्मालिटी। के भन्छ अरे नानी बाबु? वेट इन ग्राम बटे equivalent weight into volume in litre. यो सब टर्मको बारेमा पढ्छौँ है। वेट इन ग्राम भनेको के हो, इक्विभ्यालेन्ट वेट भनेको के हो, भल्युम त हामीले थाहा नै छ, यो सब पढ्छौँ के। त्यसपछि हामी के निकाल्छौँ? नर्मालिटी निकाल्छौँ। क्लियर? जसलाई स्क्रिनसट लिनु छ भने स्क्रिनसट लिँदा हुन्छ है। यसको स्क्रिनसट ल्याउ त नानी बाबु, भल्युम कम्पेयर गरेर स्ट्यान्डर्ड सबस्टान्सको स्क्रिनसट ल्याउ ल सबजना। It is the process in which the concentration of unknown substance with the help of known substance. Clear? अब भन्दै थियौ नि नानी बाबु तिमीहरूले, यता हेर है नानी बाबु, के भन्ने अरे बाबु? एकजनाले के क्वेसन भन्यो भने नि, ल यति भन्यो बुझ्यो तिमीहरूले। अब आयो स्ट्यान्डर्ड सबस्टान्सको कुरा। स्ट्यान्डर्ड सबस्टान्सको अर्थ के र कुरा बुझ्यो? जुन सबस्टान्सले हामी स्ट्यान्डर्ड मान्छौँ त्यो सबस्टान्सको सर्टेन क्राइटेरिया लाइक हेर, मलाई तिमीहरूलाई मैले भन्ने नोट पठाउनुहुन्छ कि नाइ रे? पठाइदिन्छु नानी बाबु। Will you upload PDF? Yes, I will upload the PDF, but सकेसम्म तिमीहरूले के गरिदेऊ, यहीँ स्क्रिनसट लिइदिँदा बेटर हुन्छ के तिमीहरूको लागि। ल ए बाबु यता हेर, स्ट्यान्डर्ड सबस्टान्सको अर्थ के हुन्छ भनेर कसैले तिमीसँग सोध्यो भने यता हेर, सुन प्योर छ कि इम्प्योर छ कसरी थाहा पाउने? यता भन त, केमिस्ट्रीको भाषामा एन्सर दिनु के नानी बाबु। Please give answer in chemistry word, not in the hancy fancy fanky word. Clear? ल, यदि मैले स्ट्यान्डर्ड सबस्टान्स भनेको यस्तो सबस्टान्स हुन्छ, स्ट्यान्डर्ड सेट गर्छौँ नि त हामी कम्पेरिजनमा। मैले भने यो गोल्ड के छ? प्योर छ, यो गोल्ड इम्प्योर छ, कसरी थाहा पाउँछौ त? सर प्योर गोल्ड छ 24 क्यारेटको हुन्छ सर भन्छ। कति क्यारेट पऱ्यो नानी बाबु? Pure gold must be of 24 carat. यो भनेको त स्ट्यान्डर्ड भयो नि। अब मैले 18 क्यारेटको गोल्ड लिएँ भनेको अब कसरी कम्पेयर गर्यो? 24 क्यारेट गोल्ड भनेको स्ट्यान्डर्ड भयो, अब 18 क्यारेट गोल्ड भयो भने अब त कम्पेयर गर्न सजिलो भयो कि भएन दुईटा सबस्टान्समा? त्यसैले हामी भन्छ स्ट्यान्डर्ड सबस्टान्स के। यहाँ हेर, 12 क्यारेट गोल्ड के छ? इम्प्योर गोल्ड छ, यसलाई स्ट्यान्डर्ड सबस्टान्स मान्न मिलेन। क्यारेट भन्नाले के हो? युनिट हो के? युनिट के अरे नानी बाबु? युनिट मेजरमेन्ट गर्ने। Purity of gold is measured in carat. Carat भनेको युनिट हो। अब धेरैले सोध्छ सर क्यारेट भनेको अन्डाको क्यारेट भनेर नबुझिदिनु नि नानी बाबु। क्यारेट भनेको के हुन्छ? प्युरिटी। के अरे? Purity of gold. अब हेर, नर्मल सबस्टान्स जुन छ नि, नर्मल सबस्टान्स तिमी जे पनि युज गर्न सक्छौ। के गर्न सक्छ अरे नानी बाबु? जे पनि। तर के युज गरिराखेको छ? ओक्जालिक एसिड, सोडियम कार्बोनेट। सुन, यो ओक्जालिक एसिड सोडियम कार्बोनेट जुन छ नि, यसलाई हामी के भन्छ अरे नानी बाबु? स्ट्यान्डर्ड सबस्टान्स भन्छ। के भन्छ? स्ट्यान्डर्ड। किन स्ट्यान्डर्ड सबस्टान्स भनेको हो? किनकि यो सबस्टान्सहरू एक त तिमी इजिली मेजर गर्न सक्छौ। क्वेसन सोध्छ है, what are the different criteria to be the standard substance. ल, यो क्वेसन तिम्रो केमा सोध्छ? प्री बोर्डहरूमा सोध्छ र त्यस्तै तिमीहरूको टर्मिनल इक्जाम हुन्छ नि, टर्मिनल इक्जाममा सोध्छ what are the criteria to be the स्ट्यान्डर्ड सबस्टान्स भनेर। के के क्राइटेरिया भने एक नम्बरमा के लेख्नु रे, यता हेर त, वेटिङ मसिनमा नाप्न सकिने। हेर, सोडियम कार्बोनेट ल्याबमा त गएछौ सबजना, कुरा सुनिराखेछौ मेरो, ल्याबमा त गएको होला। ल्याबमा गयो भने म्यामले के दिनुहुन्छ? ए नानी, ए बाबु, 1.5 ग्राम यो सोडियम कार्बोनेट ल्याऊ भन्नुहुन्छ पाउडर फर्ममा। ए सर नो बोल के, 1.5 ग्राम सोडियम कार्बोनेट ल्याऊ, कुन फर्ममा अरे नानी बाबु? तिमीहरूले कुन फर्ममा? पाउडर फर्ममा ल्याऊ भन्नुहुन्छ। त्यो कसरी दिनुहुन्छ त? वेटिङ मसिनमा मेजर गरेर दिनुहुन्छ। अब हेर, एउटा क्राइटेरिया के हुनु पर्यो भने मेजर गर्न सक्ने हुनु पर्यो, ठिक छ। अर्को क्राइटेरिया इजिली एभाइलेबल हुनु पर्यो। के हुनु पर्यो अरे नानी बाबु? इजिली एभाइलेबल भन्न खोजेको अर्थ चारैतिर पाउन सक्नु पर्यो, क्लियर? र थर्ड क्राइटेरिया भनेको नन टक्सिक। टक्सिकको अर्थ के? पोइजनस भनेको नन टक्सिक हुनु पर्यो, भनेको कुनै किसिमको हार्मफुल इफेक्ट सो गर्नु भएन, ठिक छ। र थर्ड फोर्थ क्राइटेरिया र मोस्ट इम्पोर्टेन्ट क्राइटेरिया के हो? Non hygroscopic. के हुनु पर्यो? Non hygroscopic. कुरा आउँछ, दाइ किन नन हाइग्रोस्कोपिक हुनु पर्यो वा सर किन नन हाइग्रोस्कोपिक हुनु पर्यो? यता हेर है, रिपिट क्वेसन गरिदिनु न सर। यता हेर, किन यो हुनु पर्यो नन हाइग्रोस्कोपिक? नन हाइग्रोस्कोपिक यस कारण हुनु पर्यो अरे नानी बाबु, किनकि यता हेर, मैले तिमीहरूलाई एउटा कुनै सबस्टान्स, त्यो सबस्टान्सले तिमी मेजर पनि गर्न सक्छौ हो। वेटिङ मसिन भन्नाले नाप्न सक्ने हुनु पर्यो वेटिङ मसिनमा, बुझ्यो मेरो कुरा? ल, वेटिङ मसिनमा नाप्न सक्ने हुनु पर्यो, क्यापेबिलिटी वेटिङ मसिनमा नाप्न हुनु सक्ने हुनु पर्यो, इजिली एभाइलेबल हुनु पर्यो, नन टक्सिक हुनु पर्यो, नन हाइग्रोस्कोपिक। एउटा बाबुले सोध्यो कि नन हाइग्रोस्कोपिक भनेको के हो? ए नानी बाबु यता हेर, मैले तिमीले कुनै सबस्टान्स दिए, त्यो सबस्टान्सलाई तिमी बाहिर आसमानमा छोडिदियो, भनेको खुल्ला स्काईमा छोडिदियो, त्यो सबस्टान्स के हुन्छ? एटमोस्फियरमा भएको मोइस्चरहरूलाई एब्जर्ब गर्छ। के गर्छ अरे बाबु नानी? एब्जर्ब। एब्जर्ब गरेर आफू फुल दिन्छ। मेरो हातमा हेर्ने, आफू के गरिदिन्छ? फुल दिन्छ। फुल्यो भने त्यसको वेट फरक हुन्छ कि हुँदैन? वेट फरक पर्न सक्छ। भनेको हामी जुन सबस्टान्सले स्ट्यान्डर्ड मान्छौँ त्यो सबस्टान्स के हुनु भएन? फुल्नु भएन। यति कुरा के भन्नु भएन? फुल्नु हुनु भएन। भन्न खोजेको अर्थ पानीलाई के गर्नु परेन अरे नानी बाबु? एब्जर्ब गर्नु हुनु भएन। अक्जालिक एसिड हो, हो बाबु, अक्जालिक एसिडलाई हामी स्ट्यान्डर्ड सबस्टान्स मान्छौँ। किन अक्जालिक एसिडलाई स्ट्यान्डर्ड सबस्टान्स मान्छौँ? किनकि यता हेर है, अक्जालिक एसिडको साल्ट जुन हुन्छ नि त्यो भनेको खासमा COOH फेरि COOH छ के, दुईटा कार्बोक्सिलिक एसिडवाला साल्ट भन्छन् के त्यस्तो ग्रुपलाई। अब त्यसलाई के गर्न सकिन्छ भने नि स्ट्यान्डर्ड सबस्टान्सको हेर, यसको अर्को स्ट्यान्डर्ड सबस्टान्सको सोडियम कार्बोनेट भइहाल्यो, अक्जालिक एसिड भइहाल्यो, सोडियम हाइड्रोक्साइडहरू भइहाल्यो, पोटासियम क्लोराइडहरू भइहाल्यो, जुनसुकै सबस्टान्स के यिनीहरू इक्जाम्पल हो। र बेस्ट इक्जाम्पल भनेको अक्जालिक र सोडियम कार्बोनेट हो। त्यही भएर यो इक्जाम्पल हामी प्रिफर गरिराखेको हुन्छ। क्लियर? ल, क्लियर भइसकेपछि यता हेर है, बराबर weight. Name two example of standard substance, direct question हो बाबु। यता हेर, एबी, यो कहाँ क्वेसन सोधेको छ भने तिमीहरूको एनएबी इक्जाममा सोधेको क्वेसन हो। घोक्देऊ, कसरी घोके? एउटा सोडियम कार्बोनेट, अर्को ओक्जालिक एसिड। सोडियम कार्बोनेटको अर्को नाम के त? सोडियम कार्बोनेटको अर्को नाम के हुन्छ अरे नानी बाबु भनिदेऊ त? Washing soda. कुन सोडा अरे नानी बाबु? We called it as washing soda. Sodium कार्बोनेटको अर्को नाम के हुन्छ? Washing soda. सुन, वासिङ सोडा भनेको के हुन्छ? सोडियम कार्बोनेट डट के हुन्छ? 10H2O। र अर्को के हुन्छ? Oxalic acid. Clear? Oxalic एसिडको molecular formula के हुन्छ? COOH COH। This is के? Oxalic acid. Clear छ नानी बाबु? स्क्रिनसट लेऊ है, जसलाई स्क्रिनसट लिन मन छ स्क्रिनसट लिने भयो, मेसेज गर्ने। ल, भएछ भने मेसेज गर्ने। त्यसपछि यता हेर है, त्यति भइसकेपछि अब के गर्दैछ तिमी? यो ब्युरेट हो, यो के भयो अरे नानी बाबु? तिम्रो फ्ल्याक्स। दाइ त्यो एयरवाला फेरि भनिदिनु न, म भनिदिन्छु के लास्टमा मैले तिमीहरूको क्वेसन एन्सर सोध्छु, कुनै समस्या भयो भने तिमीहरू त्यस बेलामा मलाई सोध्नु ल नानी बाबु। सर नोट क्लास सकेर पठाउनु हुन्न, पठाइदिन्छु बाबु, don't worry. यता हेर है, त्यसपछि म तिमीहरूलाई एउटा कुरा भन्दैछु। के कुरा भन्दैछु भने नि, जब तिमीहरू केमिकल रिएक्सन गराइराखेको हुन्छ यसमा मैले स्ट्यान्डर्ड सबस्टान्स सोडियम कार्बोनेट राखेँ। सर, तपाईँ मात्र सोडियम कार्बोनेट राखिराख्नु भएको छ, अरू किन राख्नु भएन? ए बाबु, यो स्ट्यान्डर्ड हो, यो इजिली एभाइलेबल हो, त्यही भएर यता मैले एसिड यसमा मैले खन्याइरहेको छु। यता यो सल्युसन हो सोडियम कार्बोनेट। के हुन्छ, हाम्रो आँखाले कति बेला हेर्छ? आँखाले जति बेला हेर्छ, जति बेला यसको कलर चेन्ज हुन्छ। आँखा कति बेला हेर्छ रे? जति बेला यसको कलर के हुन्छ? चेन्ज हुन्छ। जति बेला यसको कलर चेन्ज हुन्छ, त्यति बेला के हुन्छ? सोडियम कार्बोनेटमा के के खन्याउने? सोडियम कार्बोनेटमा एसिड खन्याउने। के खन्याउने? एसिड। एसिड के हुन सक्छ? जुनसुकै हुन सक्छ। लाइक के हुन सक्छ? HCl वाला एसिड हुन सक्यो वा H2SO4 वाला हुन सक्यो। तिमीले जुन एसिड खन्याउन मन छ, H2SO4 वाला खन्याउने, किनकि सोडियम कार्बोनेट के हो? बेस। के हो? बेस। बेसलाई के खन्याइदियो? एसिड। बेसमा एसिड खन्याइदिएपछि के हुन्छ? न्युट्रलाइजेसन रिएक्सन हुन्छ। के हुन्छ अरे बाबु? Neutralisation reaction. Oxalic acid हाल्न मिल्छ? ओक्जालिक एसिड हाल्न मिल्दैन नि बाबु। ओक्जालिक एसिड भनेको विक एसिड हो, त्यही भएर हाल्न मिल्दैन। ठिक छ, हामी स्ट्रङ एसिड राखिराखेको हुन्छौँ। मोस्ट प्रोभाब्ली हामी के राखिराखेको हुन्छौँ भने इनअर्ग्यानिक एसिड राखिराखेको हुन्छौँ। ओक्जालिक एसिड भनेको हाम्रो अर्ग्यानिक एसिड। क्लियर? ल, यता राख्यो भने के होला? सुरुमा त हेर त, कलर चेन्ज हुनुभन्दा अगाडि त एउटा पोइन्ट आउँछ के, त्यो पोइन्ट कभर गरिसकेपछि मात्र कलर चेन्ज हुन्छ। त्यो पोइन्टको नाम हो इक्विभ्यालेन्स पोइन्ट। कुन पोइन्ट रे? इक्विभ्यालेन्स पोइन्ट भनेको कलर देखिनुभन्दा अगाडिको एउटा पोइन्ट राख्ने बित्तिकै, यता हेर त, यसमा राखिरहेको छु, drop by drop, drop by drop, drop by drop, एउटा एउटा पोइन्ट आउँछ। त्यो पोइन्टबाट अब के हुन्छ कि कलर चेन्ज हुन स्टार्ट गरिदिन्छ। के भइदिन्छ अरे बाबु नानी? कलर चेन्ज हुन स्टार्ट गरिदिन्छ। जुन पोइन्टबाट कलर चेन्ज हुन स्टार्ट गर्छ, त्यस्तो पोइन्टको नाम हो इक्विभ्यालेन्स पोइन्ट। क्लियर? र जहाँ गएर कलर टोटल्ली चेन्ज भइहाल्छ, जहाँ गएर टोटल्ली चेन्ज भइहाल्छ, त्यो पोइन्टको नाम हो इन्ड पोइन्ट। हेर, दुईटा पोइन्ट बुझ्नु, एउटा इक्विभ्यालेन्स पोइन्ट, अर्को इन्ड पोइन्ट। अब मलाई भन, इक्विभ्यालेन्स पोइन्ट अगाडि हुने कि इन्ड पोइन्ट अगाडि हुने? सर, यो लेक्चरको रेकर्डेड पाउँछौँ कि नै? पाउँछौ के बाबु। यो कुराहरू तिमीहरूले यो के नाम छ, अञ्जलीसँग सोध्ने ल। यो अञ्जलीसँग, मसँग भन्दा नि you can ask about Anjali. यता हेर, दुईटा, एउटा हुन्छ इक्विभ्यालेन्स पोइन्ट, अर्को हुन्छ इन्ड पोइन्ट। इक्विभ्यालेन्स पोइन्टको अर्थ के हुन्छ? तिमी खन्याउँदैछौ, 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 कलर चेन्ज हुनुभन्दा टक्क अगाडिको पार्ट जहाँ टोटल्ली इक्वल भइसकेको हुन्छ, त्यस्तो पोइन्टलाई हामी के भन्छ? त्यस्तो पोइन्टलाई भन्छ इक्विभ्यालेन्स पोइन्ट। तर कलर चेन्ज भइसकेपछिको तल जुन हेर्छ नि, त्यस्तो पोइन्टको नाम हुन्छ इन्ड पोइन्ट। ठिक छ? अनि इन्ड पोइन्टको बेलामा नर्मालिटी अब कसको? स्ट्यान्डर्डको। स्ट्यान्डर्डको जति नर्मालिटी छ र भोल्युम छ, त्यो केसँग इक्वल भइदिन्छ अरे? Number of gram equivalent equal हुन्छ, होइन सर? हुन्छ। त्यसैको नाम त नर्मालिटी हो के बाबु? नम्बर अफ स्ट्यान्डर्ड सबस्टान्सको जुन छ, त्यो केसँग इक्वल भइदिन्छ अरे नानी बाबु? नर्मालिटी र भोल्युमसँग इक्वल भइदिन्छ। कसको नर्मालिटी र भोल्युमसँग इक्वल भइदिन्छ अरे नानी बाबु? It becomes equal to the यो normality and volume of the कुन सबस्टान्स? यो unknown substance. Unknown substance. Clear? So अब क्वेसन के सोध्छ भने what is the difference between end point र इक्विभ्यालेन्स पोइन्ट? एउटा क्वेसन लेख त, यता लेख है तिमीहरूले। के लेख? यो क्वेसन इम्पोर्टेन्ट हो है सबजनाले। Difference between end point and equivalent point. End point and के अरे नानी बाबु? Equivalent point. ल, यो डिफरेन्स बिट्विन सोध्छ है तिमीहरू, टर्मिनल इक्जामहरूमा सोधिराखेको क्वेसन हो, त्यही भएर मैले भनिदिएँ। कन्सेप्ट क्लियर भयो, सब थोक राइट भयो। सर, इक्विभ्यालेन्स पोइन्ट अगाडि हुन्छ, इन्ड पोइन्ट पछाडि हुन्छ। यसपछि यता हेर। त्यसपछि अब यसमा के छ सर? स्ट्यान्डर्ड सबस्टान्समा अननोन सबस्टान्स एसिडहरूले अननोन सबस्टान्सको नर्मालिटी र भोल्युम फाइन्ड आउट गर्ने हो। हजुर बाबु, त्यही गर्ने। ठिक छ। स्ट्यान्डर्ड सबस्टान्सको वेट र भोल्युम तिमीलाई थाहा छ, अननोन सबस्टान्सको नर्मालिटी र भोल्युम अननोन पोइन्टको इक्वल हुने स्ट्यान्डर्डको नर्मालिटी र स्ट्यान्डर्डको हो, त्यही कुरा हो। हेर यता हेर त बाबु, तिमी यो बिकरमा सोडियम कार्बोनेट राख्यौ भने सोडियम कार्बोनेटको त वेट लिइराखेको छ नि तिमीले, यसको भोल्युम पनि त तिमीलाई थाहा छ, त त्यो स्ट्यान्डर्ड सबस्टान्सको त सब थाहा छ नि तिमीलाई, अननोन सबस्टान्सको केही थाहा छ? थाहा छैन।
अननोन सब्सटान्सको केही थाहा छ भने यो कतिको रिएक्ट गरिराखेको छ यसको कम्पेयर गरिदिने कोसँग? अननोन सब्सटान्ससँग। अनि यसको फाइन्ड आउट हुन्छ कि हुँदैन? हुन्छ सर। यसैले हामी भन्छ कि यो नोन सब्सटान्सको थ्रुबाट अननोन सब्सटान्सको फाइन्ड आउट गर्यो नि, सो यसैले भन्छ हामी भोल्युमेट्रिक एनालाइसिस। बुझ्नुभयो सबजनाले? बुझ्नै सकेपछि एकचोटि सबजनाले यस सर बुझे भन न, सबजनाले यस सर बुझे भन न, बुझिसकेको छौ भने। ल त्यसपछि अब यसमा दुईटा पोइन्ट आयो, एउटा पोइन्ट हो नर्मालिटी, अर्को पोइन्ट के हो अरे नानी बाबु? यता हेर, भल्युम। भल्युमको अलिकति के अलिकति नानी, के अलिकति म बुझिनँ। ल त्यसपछि यो के आउँछ? नर्मालिटी आउँछ। यता हेर, ठिक छ, केही छैन, लाइन गएको थियो भने त अब त्यो भन्नै मिल्दैन। ल यता हेर है नानी बाबु, अर्को छ नर्मालिटी। नर्मालिटीको अर्थ के बुझ्नु कि नर्मालिटी डिनोट हुन्छ, केसँग डिनोट हुन्छ अरे नानी बाबु? यनसँग। Normality is denoted by N. ल यदि कुनै पनि सबस्टान्स के छ भने नि त्यसको वेट लिए केमा? ग्राममा, बाई इक्विभ्यालेन्ट वेट लिए त्यसको, अब भल्युमलाई लिटरमा गऱ्यो भने जे आउँछ त्यो के हुन्छ? हाम्रो नर्मालिटी हुन्छ। बुझिराखेको छौ सबजनाले मेरो कुरा? इक्जाम्पलको लागि के हेर्ने अरे नानी बाबु? इक्जाम्पल। इक्जाम्पल के हेर्ने भने भन्दा सपोज इन केस मैले तिमीहरूलाई क्याल्सियम कार्बोनेट दिएँ, कति ग्राम? 100 ग्राम। यसको नर्मालिटी कति भनेर क्वेसन सोध्यो भने कसरी निकाल्ने त्यसको नर्मालिटी? यता हेर, वेट इन ग्राम कति ग्राम लिएको छु रे? 100 ग्राम। Equivalent weight, equivalent weight calcium कार्बोनेटको के हुन्छ? त्यता हेर त सबजनालाई थाहा होला नि, इक्विभ्यालेन्ट वेट भनेको molecular weight by valency factor हुन्छ। के हुन्छ रे? Molecular weight by valency factor. Molecular weight कति भयो क्याल्सियम कार्बोनेट भनिदेऊ त नानी बाबु? क्याल्सियमको 40, कार्बनको 12, अक्सिजनको 16, त यहाँ 48 भनेको 100 भयो। 100 डिभाइडेड बाई भ्यालेन्सी फ्याक्टर कति? 2, सो 2। इक्विभ्यालेन्ट वेट कति? 50, सो 50 कति लिटरमा? 1 लिटरमा। सो यसको नर्मालिटी कति भयो? 2n भयो। मेरो कुरा बुझिरहेछौ? सो यो कुरामा के के हुँदैछ त? अब हेर है, यो भित्रको पनि कुरा छ, केमा डिपेन्ड गर्दैछ त? त्यो कुरा केमा डिपेन्ड गर्दैछ भने एकचोटि फेरि भन्नु न, यता हेर है सबजनाले, म भन्दैछु है, don't worry. यता हेर, मैले के भने भने नि तिमीहरूलाई बुझाएन दाइ, यता हेर है, मैले के दाइ नर्मालिटी फेरि भनिदिनु है, म भन्दैछु के नानी, यता हेर है सबजना, मैले के भन्दैछु? नर्मालिटी केमा डिपेन्ड गर्दैछ? Weight in gram by equivalent weight into volume in लिटरमा depend गर्छ। भल्युम केमा हुनु पर्यो? लिटरमा डिपेन्ड हुनु। अब हेर यो पोइन्टको बारेमा हेर्ने है, साफा लेख्नु न, यता हेर, वेट इन ग्राम मैले के भनिदियो भने नि suppose in case 100 gram calcium carbonate, 100 gram calcium carbonate in 100 ml of its solution. यो क्वेसन दिएँ मैले, 100 gram calcium carbonate in 100 ml of its solution. ठिक छ, यसको नर्मालिटी निकाल्नु छ। त पहिला सुरुमा यो लेख्ने, प्यारामिटर के के छ? नर्मालिटी निकाल्नको लागि के के चाहियो? वेट इन ग्राम चाहियो। वेट इन ग्राम दिएको छ कति रे? 100। म 100 लेखिदिएँ तल, एक्ज्याक्ट गरिदिएँ। त्यसपछि के चाहियो रे? भल्युम केमा चाहियो? लिटरमा। मेरो भल्युम केमा छ? एमएलमा, 100 ml। म यसलाई केमा कन्भर्ट गरिदिएँ? लिटरमा। एमएललाई लिटरमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो? Divide by 1000। 100 divide by के गर्नु पर्यो? 1000। क्लियर? कति आयो अरे नानी बाबु? दुईटा दुईटा 10 आयो, 1/10। सो अब हेर यसमा के छ भने नि, त्यसपछि 1/10 आयो। सो यो 10 माथि गयो, के 1/10 भनेको 10 माथि, बुझिरहेछ? वा यसले मैले यसरी लेख्न सक्छु, हेर त सबजनाले मजाले हेर्नु है, 100 यता हेर है सबजनाले के लेख्नु, 100 लेखेँ मैले, इन 100 डिभाइडेड बाई यसमा इक्विभ्यालेन्ट वेट इन्टु 1/10 भल्युम छ है लिटरमा। क्लियर? अब हेर इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त? इक्विभ्यालेन्ट वेट भनेको केही होइन, इक्विभ्यालेन्ट वेट भन्न खोजेको अर्थ मोलिक्युलर वेट त्यसको कुनै सबस्टान्सको डिभाइडेड बाई भ्यालेन्सी फ्याक्टर। यो भ्यालेन्सी फ्याक्टर के हुन सक्छ? भ्यालेन्सी फ्याक्टर भनेको के हुन्छ? भ्यालेन्सी हो। के हो रे? भ्यालेन्सी हो। भ्यालेन्सी फ्याक्टर के हुन सक्छ? एसिडिक हुन सक्छ। भ्यालेन्सी फ्याक्टर के हुन सक्छ? बेसिक हुन सक्छ। के को केसमा?
एसिडको केसमा नम्बर अफ रिप्लेसेबल H प्लसलाई हामी के भन्छ? भ्यालेन्सी फ्याक्टर भन्छ। बेसको केसमा नम्बर अफ रिप्लेसेबल OH माइनसलाई के भन्छ अरे नानी बाबु? हामी के भन्छ? बेसिक भन्छ। बुझिरहेछ मेरो कुरा? हेर, त्यही भएर कुनै कुराको नोर्मालिटी निकाल्नु छ भने तिमीलाई तिनवटा प्यारामिटरको बारेमा जान्नु पर्यो। एउटा वेट इन ग्रामको बारेमा जान्नु पर्यो, इक्विभ्यालेन्ट वेटको बारेमा जान्नु पर्यो र यो केसमा के को बारेमा जान्नु पर्यो अरे नानी बाबु? भल्युमको जान्नु पर्यो। यो क्याल्सियम कार्बोनेटको केसमा भ्यालेन्सी कति हो क्याल्सियमको? सर 2। त्यही भएर यसको भ्यालेन्सी फ्याक्टर कति भयो? 2। मलिकुलर वेट कति हुन्छ calcium carbonate? 100। So 100 divided by valency factor 2। So equivalent weight कति भयो? 50। यो 50 यहाँ गएर राखिदिने। So 100 divided by 50 into 1 बट्टे 10। सो यो 10 यहाँ गयो, यता गइसकेपछि के भयो? 2, अनि जति आउँछ त्यति यसको के भइदिन्छ अरे नानी बाबु? नोर्मालिटी। मेरो कुरा बुझ्नुभयो सबजनाले? बुझ्नुभयो कि बुझ्नु भएन? यसरी सोल्भ गरेर के गर्ने? एन्सर निकाल्ने। यता हेर है, यो 2 भनेको यता हेर न, क्याल्सियम कार्बोनेटको केसमा हेर, क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट निकाल्ने बेलामा मैले के भनेको छु? वेट इन ग्राम भन्ने, वेट इन ग्राम भन्ने बट्टे। ए बाबु सुन न सुन, कस्तो के क्याटायनिक र एनायनिक चार्ज भयो नि, तिमी जे गर ल। क्याल्सियम कार्बोनेट छ, साल्ट छ भने के हुन्छ? क्याल्सियम +2 मा जान्छ, कार्बोनेट -2 मा जान्छ। +2 भयो भनेको अर्थ यसको आयन्सको चार्ज +2 छ वा यसको भ्यालेन्सी नै लेखिदिए +2 भनेको के हो? +2 भएन। क्याल्सियम कुन फर्ममा एक्जिस्ट गर्दैछ? +2 को फर्ममा एक्जिस्ट गर्दैछ, त्यही भएर त्यसको भ्यालेन्सी फ्याक्टर कति भयो? +2। बुझ्यो मेरो कुरा? त्यो कसरी आएको हो +2? दुईटा इलेक्ट्रोन लुज गरेर आएको। बुझ्यो कि बुझेन? बुझ्यौ कि नै? यता हेर है, सुन, यसमा हेर हेर है, वेट इन ग्राम सबलाई थाहा हुन्छ, दिएकै हुन्छ अप्सनमा। एकछिन ल, तिमी क्याल्सियमको लेऊ वा कार्बोनेटको लेऊ, क्याल्सियममा +2 भयो भने कार्बोनेटमा -2 हुन्छ नि। बुझिरहेको छ मेरो कुरा? हामी के को निकाल्दैछौँ? क्याल्सियम कार्बोनेट कति डिजल्भ भएको छ, weight in gram by valency factor. So valency factor भनेको यो केसमा के भयो? कति चार्ज छ भन्ने कुरा भयो। सो त्यसलाई मैले भ्यालेन्सी जस्तोमा लेखिदिएँ, त्यही भएर 2 मात्र आयो। बुझ्यो मेरो कुरा कि बुझेन? बुझ्यौ? अहिले क्लियर हुन्छ है, यहाँ सोध्छ है। मैले यहाँ एउटा छुट्टै टपिकै राखिदिएको छु, यतिसम्म त सबलाई थाहा छ। ग्राम दिएकै हुन्छ, भोल्युम दिएकै हुन्छ, मेन कन्फ्युजन कहाँ छ? इक्विभ्यालेन्ट वेटमा। सो यता हेर है, इक्विभ्यालेन्ट वेटको जुन कुरा छ नि, त्यो इक्विभ्यालेन्ट वेटको कुरा मैले यता यता गराउँछु के तिमीलाई। यता हेर है, इक्विभ्यालेन्ट वेट भनेको यो हो। ल हेर के छ, molecular weight divided by valency factor लेख्नु, भ्यालेन्सी फ्याक्टर, यसलाई हामी के भन्छ? इक्विभ्यालेन्ट वेट। ठिक छ, भ्यालेन्सी फ्याक्टर भन्छ। क्लियर? यता हेर है, एकछिन ल, एकछिन। यता हेर है नानी बाबु सबजना, यो भ्यालेन्सी फ्याक्टर मैले के भनेको छु? फरक हुन सक्छ। कसरी फरक हुन सक्छ अरे नानी बाबु? के को आधारमा फरक हुन सक्छ भने यता हेर है, इक्जाम्पल है, राम्ररी हेर्नु। सपोज इन केस मैले तिमीहरूलाई के दिदिएँ भने नि, HCl दिदिएँ, यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने हामी कसरी निकाल्छौँ? Weight in gram, weight in gram बटे valency factor, weight in gram बटे इक्विभ्यालेन्ट वेट। ठिक छ, इक्विभ्यालेन्ट वेट निकालेछ भने त मलिकुलर वेट हुन्छ नि, मलिक्युलर वेट डिभाइडेड बाई के हुन्छ अरे नानी बाबु? Valency factor. यो केसमा भ्यालेन्सी फ्याक्टर भनेको के भयो? यो एसिड हो नि, हो कि नै? Number of replaceable H plus आयो, कतिवटा एच प्लस रिप्लेसेबल छ यो केसमा? एउटा। सो यो केसमा इक्विभ्यालेन्ट वेट कति भयो अरे नानी बाबु? हाम्रो मलिकुलर वेट जस्तै भयो, मलिकुलर वेट डिभाइडेड बाई 1 भयो। क्लियर? ल त्यस्तै H2SO4 को केसमा कतिवटा हुन्छ? यता हेर त, H2SO4 को केसमा भ्यालेन्सी फ्याक्टर कति हुन्छ? हेर, मलिकुलर वेट त सबलाई थाहा छ, के हो मलिकुलर वेट? त्यो त सब मलिक्युल्सको जति छ इन्डिभिजुअल त्यसलाई जोडेर आउने हो नि। यता हेर, यो केसमा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कतिवटा छ?
सर दुईटा। सो भ्यालेन्सी फ्याक्टर कति भयो यो केसमा? 2 भयो। बुझिरहेछ? बुझिरहेछ मेरो कुरा सबजनाले? ल त्यस्तै यो के एनएओएच को केसमा, अब यो केसमा हेर त, यो के छ? बेस। बेसको केसमा हामी के हेर्छौँ? भ्यालेन्सी फ्याक्टर हेर त। यो केसमा अब भ्यालेन्सी फ्याक्टर हेर्नु पर्यो भने हामी के हेर्छौँ? ओएच हेर्छौँ। कतिवटा ओएच छ? एउटा। सो भ्यालेन्सी फ्याक्टर के भयो? 1। क्लियर? हेर त्यस्तै हेर त, क्याल्सियम हाइड्रोक्साइडको केस भयो भने यस केसमा भ्यालेन्सी फ्याक्टर कतिवटा? क्याल्सियम हाइड्रोक्साइड छ भने यो केसमा भ्यालेन्सी फ्याक्टर कतिवटा? हेर कतिवटा रिप्लेसेबल छ? दुईटा ओएच। सो दुईटा। कुरा बुझ्यो? अब हेर त्यस्तै के छ? क्याल्सियम कार्बोनेट छ। ल क्याल्सियम कार्बोनेट छ भने यो के भयो? This is salt. के छ? साल्ट। अनि मैले के गर्छु? यसलाई ब्रेक, यसलाई के गर्छु अरे? ब्रेक गर्छु। ब्रेक गर्यो भने केमा कन्भर्ट हुन्छ? सी प्लसमा कन्भर्ट हुन्छ, CO3- टूमा कन्भर्ट हुन्छ। हेर न रेडिकलको माथि कति चार्ज छ? -2। सो टोटल यसको भ्यालेन्सी फ्याक्टर अब कति भयो? 2। बुझिरहेछौ? सो भन्न खोजेको अर्थ के हुन्छ? वेट जे छ त्यो ग्राममा लेखिदिनु नानी बाबु, र यसलाई भ्यालेन्सी फ्याक्टर हेर त, वेट मलिकुलर वेट लेखिदिनु। हेर एल्युमिनियम अक्साइड छ, यता हेर है, एउटा छ Al2O3। ल यता हेर है, Al2O3 को केसमा हेर त, यस्तो कन्डिसन एउटा नानीले भन्यो, ए नानी यस्तो कन्डिसन आयो भने तिमीले के गर्नुपर्छ? यसलाई एटमलाई ब्यालेन्स गर्नुपर्छ। ल मैले के गरिदिएँ? एल्युमिनियम +3 गरिदिएँ, O- 2 गरिदिएँ। ठिक छ, यतिमा गयो। यति गइसकेपछि अब यो ब्यालेन्स भयो? भएन। यहाँ 2 छ, यहाँ 1 छ। यो केसमा हामी के गर्छ? 2 इन्टु 3 गर्छ, कति भयो? 6। बुझ्यो? के गर्ने अरे? 6ले डिभाइड गर्ने, मलिकुलर वेट डिभाइडेड बाई 6 हुनु पर्यो। त्यो भनेको के भयो? यसको इक्विभ्यालेन्ट वेट भयो। कति पार्टसँग के गर्दैछ अरे नानी बाबु, त्यसले इक्विभ्यालेन्ट हुँदैछ भन्ने कुरा बुझ्यौ कि बुझेनौ? मेरो कुरा बुझ्यौ कि बुझेनौ? सबजनाले बुझ्यौ? हेर यो केसमा एल्युमिनियम अक्साइड छ भने यो केमा ब्रेक भयो? एल्युमिनियम +3 आयनमा ब्रेक भयो, अक्सिजन -2मा ब्रेक भयो। क्लियर छ? सो अक्सिजन -2मा छ, यो 3 छ, फरक छ कि छैन? दुइटै रेडिकल फरक छ। सो यसको एलसिएम लिन्छौँ क्या हामी, के लिन्छ? एलसिएम। एलसिएम लियो भने यो कति हुन्छ? 6। यो पनि कति हुन्छ? 6। सो यसको इक्विभ्यालेन्ट वेट कति हुनुपर्छ? भ्यालेन्सी फ्याक्टर 6 हुन्छ के? भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 6 हुन्छ। बुझ्यौ? त्यही भएर मलिकुलर वेट डिभाइडेड बाई 6 हुनु पर्यो यसको इक्विभ्यालेन्ट वेट। यो हामी स्टेप बाई स्टेप पढाउँछौँ के तिमीहरूलाई, आत्नै हुँदैन, जसरी पढाइरहेको छु त्यसरी पढ। हेर यदि सपोज इन केस दुइटै वेटै दिएको छ, इक्विभ्यालेन्ट वेटको जुन छ नि, इक्विभ्यालेन्ट वेटको यो यस्तै इक्जाम्पल यस्ता हेर है, इक्विभ्यालेन्ट वेटको एउटा मात्र फर्मुला हुँदैन के, इक्विभ्यालेन्ट वेटको डिफ्रेन्ट फर्मुला हुन्छ। क्लियर छ? बुझिरहेको छ मेरो कुरा? यो कसरी आयो त्यस पछाडि जामा के हामी। यता हेर, यदि कुनै पनि पार्ट कसरी डिफाइन हुन्छ इक्विभ्यालेन्ट वेट भने, एक त भ्यालेन्सीको थ्रु, अर्को भनेको इक्विभ्यालेन्ट वेट भनेको this weight is defined by H2 1.008 भनेको वेट बाई वेटको फर्ममा दिएको छ भने नि इक्विभ्यालेन्ट वेट। ल यदि सपोज इन केस मैले के भनिदिएँ भने नि तिमीलाई 2 ग्राम H2 भनिदिएँ, 2 ग्राम H2 छ भनिदियो भने यसको इक्विभ्यालेन्ट वेट कति, इक्विभ्यालेन्ट वेट कति भनेर क्वेसन सोध्यो भने यो हेर त, तिमी दुईटा तरिकाले निकाल्न सक्छौ। एउटा त के गिभेन वेट बटे के गर्ने भ्यालेन्सी फ्याक्टर गर्न सक्यौ, अरू वेटकै फर्ममा दिएको छ भने हामीले के गर्नु पर्यो, कम्पेरिजन गर्नु पर्यो। स्ट्यान्डर्ड के छ हाइड्रोजनसँग 1.008ले डिभाइड गर्नु पर्यो। त्यसलाई हामी के भन्छ अरे नानी बाबु, यसलाई भन्छ जे आउँछ त्यो इक्विभ्यालेन्ट वेट आउँछ। बुझ्यौ मेरो कुरा? सो इक्विभ्यालेन्ट वेट च्याप्टर भनेको एकदम आफैमा एउटा भेग च्याप्टर हो के। ए नानी बाबु बुझिरहेछ मेरो कुरा? बुझिसक्यो कि छैन? यो है वेट दियो भने अब हेर अक्सिजनको वेट दियो, अब मैले भने 32 ग्राम अक्सिजनको इक्विभ्यालेन्ट वेट कति हो, यसको इक्विभ्यालेन्ट 2 बाई 1.008 हुन्छ। अब हेर मैले अब के भने अलिकति तिमीहरूको क्वेसन गराउनु पर्यो के, यो फिजिकल केमिस्ट्री भनेको क्वेसनमा डिपेन्ड हुन्छ, जबसम्म क्वेसन गर्दैनौ तबसम्म थाहा हुँदैन। ल यसको इक्विभ्यालेन्ट वेट मलाई निकालेर भन, 32 ग्राम अक्सिजनको इक्विभ्यालेन्ट वेट निकालेर भन, के गर्ने? के भन्यो अरे नानी क्रिस्टिना? 32 ग्राम ओटीको इक्विभ्यालेन्ट वेट निकाल्न भने मैले कसरी गर्ने त? अब कसरी गर्ने? 32 को 32 अक्सिजन छ भने कतिले डिभाइड गर्ने? 8ले। 8 कति भयो? 4। बुझ्यौ? ल अब मैले के दिदिएँ भने तिमीलाई 4 ग्राम H2 दिएँ, कसरी कम्पेयर गर्ने?
4 divided by 1.008 गर्ने। क्लियर? ल, मैले तिमीलाई 98 ग्राम के दिएँ? क्लोरिन दिएँ। यसको इक्विभ्यालेन्ट वेट के भयो त? 98 divided by 345.45। यो कसरी आयो सर? 8 कसरी ओ टूको भयो भन्ने कुरा आउनुपर्छ के दिमागमा, यो कुरा आउनु पर्यो। ए बाबु, मैले के भनेको छु तिमीहरूलाई? इक्विभ्यालेन्ट वेट भनेको यो पनि त हो, molecular weight by valency factor हो कि नै? मलिकुलर वेट बाई के हुन्छ? भ्यालेन्सी फ्याक्टर हो। यता हेर, molecular weight by valency factor. अक्सिजनको case भनेको के हो? अक्सिजन कुन एटम? मोनोएटोमिक, डायटोमिक, पोलिएटोमिक कुन एटम हो? यसको केसमा भ्यालेन्सी फ्याक्टर कति हुन्छ? यता हेर है, दुईटा मोलिक्युल्स छ। कतिवटा मोलिक्युल्स छ अरे नानी बाबु? दुईटा मोलिक्युल्स छ। बुझिरहेछ मेरो कुरा? सो यो दुईटा मोलिक्युल्स छ नि, तर यो जान सक्ने भनेको चारवटासम्म जान सक्छ के डायटोमिक वाला केसमा। यस्तो फ्याक्टरहरू कभर गर्छ के, त्यसको कुराहरू के गर्छ? फ्याक्टरहरू कभर गरिरहेको हो। क्लोरिनको 35.5 मात्र हो। यो भनेको इक्विभ्यालेन्ट वेटको अर्थ हुन्छ कतिसम्म कतिले रिएक्ट गर्छ, त्यति मात्र बुझे हुन्छ है। योभन्दा बढी जान्नु पर्दैन इक्विभ्यालेन्ट वेटमा। क्लियर? बुझ्यौ कि नै? यति बुझिदिनु पर्यो। यति भइसकेपछि भएर त्यसमा अर्को कुरा पनि मैले लेखेको छु। इक्विभ्यालेन्ट वेट भनेको मलिकुलर वेट बाई भ्यालेन्सी फ्याक्टरको कुरा लेखेको छु। त्यस्तै इक्विभ्यालेन्ट वेट भनेको एटोमिक वेट बाई भ्यालेन्सी लेखेको छु। भ्यालेन्सीको अर्थ के हो? 35.5। क्लोरिनको दिने बित्तिकै के लेख्ने? 35.5 लेख्ने। भ्यालेन्सी फ्याक्टर के? भ्यालेन्सी फ्याक्टर सम्झिने। हेर, हामी नर्मली डायटोमिक भनिराखेको हुन्छ, तर अक्सिजन हामी टेट्राएटोमिक लिइराखेको हुन्छ के। ए बाबु, अक्सिजनको 2 हो भ्यालेन्सी। यता हेर, एउटा अक्सिजनको पो 2 हो, 2 छ नि त, 2 माइनस 2 4 भएन? एउटा अक्सिजनको 2 हो, माइनस 2 भयो, एउटा अक्सिजनको भयो। दुईटा छ के, दुईटा छ भने कति हो? माइनस 2 इन्टु 2 4 भएन भ्यालेन्सी फ्याक्टर? एल्युमिनियम अक्साइडको जस्तो हेर न, Al2O3 को केसमा एउटा एल्युमिनियमको के थियो? +3। एउटा अक्सिजनको के थियो? O -2। तर यसमा कतिवटा छ? दुईटा एल्युमिनियम, त्यही भएर त यसको 6 हुँदै थियो नि। त्यस्तै हेर त, अक्सिजन दुईटा छ, एउटाको पो -2 छ, दुईटाको 4 भएन? त्यही भएर 4ले डिभाइड गरेको के। बुझ्यो? बुझ्यौ कि बुझेनौ? ल फेरि भन्छ, अक्सिजनको अक्सिडेसन नम्बर कति? एउटा अक्सिजनको O -2, diatomic छ, दुईटा छ, O2, त O -2 into 2 कति भयो? -4 भएन? त्यही भएर मलिकुलर वेट डिभाइडेड बाई 4 भयो के। बुझ्यौ सबजनाले? ल छोड, धेरै नबुझ ल, अहिले जे भन्दैछु त्यति मात्र पढेर जाऊ पुग्छ। त्यसपछि हेर, भ्यालेन्सीको कुरा गरेको छु मैले, यो स्क्रिनसट लिने ल। भ्यालेन्सी भनेको चार्ज हुन्छ, कतिवटा इलेक्ट्रोन लुज गर्न सक्छ, आउटर मोस्ट अर्बिटमा electron bond formation chemical reaction, valency कति हुन सक्छ भनेर। एसिडको केसमा H plus replaceable, valency base भनेको केसमा यही हो, यही कुराहरू छ के, अरू के र केही छैन। ल एउटा कुरा मैले भनिदिएँ, यो यसको केसमा भ्यालेन्सी कति हुन्छ भनेको भ्यालेन्सी फ्याक्टर कति हुन्छ COH को केसमा? कति हुन्छ COOH को केसमा भ्यालेन्सी फ्याक्टर कति? कतिवटा रिप्लेसेबल OH? एउटा, सो 1, त्यही गरेको हो के भ्यालेन्सी फ्याक्टर 1। HCl को केसमा कति? एउटा 1। ल H2SO4 को केसमा कति हेर त, number of replaceable H plus कति? दुईटा, भेरिएबल फ्याक्टर दुईटा, molecular weight by valency. So यसको इक्विभ्यालेन्ट वेट भन न मलाई, H2SO4 को इक्विभ्यालेन्ट वेट भनिदेऊ त। What is the equivalent weight of H2SO4? म हेर्दैछु तिमीहरू सबको कमेन्ट, भन कति हुन्छ H2SO4 को इक्विभ्यालेन्ट वेट कति? 49। पहिला मलिकुलर वेट गर्ने, मलिकुलर वेट कति? 2 इन्टु 1। सल्फरको कति अरे नानी बाबु? सल्फरको कति हुन्छ? 16 दुना 32 प्लस 16 चौको 64, कति भयो? 98। 98 डिभाइडेड बाई कति? 2, कति भयो? 49। 49 छ, यही सोध्छ क्या तिमीहरूको, हिट क्वेसन हो यो। ल त्यसै HCl को केसमा कति? HCl को केसमा कति? ल HCl को कति? HCl 49। HCl को कति? HCl को 36.5। किन रे? हाइड्रोजनको कति? 1, क्लोरिनको 35.5 कति भयो? 36.5। भ्यालेन्सी फ्याक्टर कति? 1। सो कति भयो? 36.5 को 5 भयो। ल, H2SO4 को केसमा 2 into 32 plus 14.6 98। Clear? ल, यो के हेर। ल, ओक्जालिक एसिडको केसमा कति? ओक्जालिक एसिडको केसमा यसमा रिप्लेसेबल कुरा मात्र जान्नु पर्यो के। यता रिप्लेसेबल कुरा OH कतिवटा छ? दुईटा। सो दुईटा। नम्बर अफ एच प्लस कति? दुईटा मलिकुलर वेट डिभाइड बाई 2 गर्ने, कति आयो? 45। ए बाबु, मैले जति गराएको छु नि त्यति मात्र बुझे पुग्यो के, त्योभन्दा बढी बुझ्नु भएन। ल, त्यसो भए म एउटा भन्छु ल, लास्टमा तिन चारवटा क्वेसन गराउँछु तिमीहरूलाई। त्यो तिन चारवटा क्वेसन गरिसकेपछि आजको क्लास यहीँ इन्ड गर्छौँ के अलि। ल, एउटा यसको भन ल, म भन्छु NaOH को कति, KOH को कति, अनि त्यसपछि एउटा क्याल्सियम हाइड्रोक्साइडको कति। ल, सबको भन मलाई इक्विभ्यालेन्ट वेट सबको चाहियो। ल, NaOH को इक्विभ्यालेन्ट वेट कति? हेर है यता, मलिकुलर वेट कति NaOH को? NaOH को मलिकुलर वेट कति? सोडियमको 23, अक्सिजनको 16, हाइड्रोजनको 1, 40 भयो। भ्यालेन्सी फ्याक्टर कति? एउटा रिप्लेसेबल 1। सो इक्विभ्यालेन्ट वेट कति भयो रे NaOH को? 40। ठिक छ। ल, ओक्जालिक एसिडको गरौँ है, ओक्जालिक एसिडको गरौँ, ओक्जालिक एसिड। ए बाबु, ओक्जालिक एसिडको मलिकुलर फर्मुला के हो? हेर त, COOH हो के, COOH COOH। Clear? Carbon कतिवटा? दुईवटा। अक्सिजन कतिवटा? चारवटा। हाइड्रोजन कतिवटा? दुईवटा। यसको मलिकुलर वेट गर। कार्बनको कति हो मलिकुलर वेट? 12। 12 इन्टु 2 कति भयो? 24। प्लस अक्सिजनको कति हो? 16। 16 इन्टु 4 कति भयो? 64। प्लस कति भयो? 2 इन्टु 1 2। कति भयो टोटल? 64 2 66 प्लस 24, 66 प्लस 24, 6 4 10, 6 2 8 1 9, 90 भयो मलिकुलर वेट। 90। मलिकुलर वेट कति भयो यार नानी बाबु? मलिकुलर वेट 90 भयो। ठिक छ। Number of replaceable hydrogen ion कतिवटा छ यो केसमा? OH कतिवटा रिप्लेसेबल छ? दुईटा। डिभाइड बाई 2 गरिदियो, कति आयो? 45। So 45 is the answer. बुझ्यौ कि नै? बुझ्यौ सबजना? ल, NaOH को केसमा हेरिहाल, यसरी हुन्छ भ्यालेन्सी फ्याक्टर। KOH को केसमा पनि भइहाल्छ। सोडियम बाइकार्बोनेटको केसमा कति? सोडियम बाइकार्बोनेटको केसमा कति? कतिवटा रिप्लेसेबल छ यो केसमा? सोडियम बाइकार्बोनेटको केसमा कति हो भ्यालेन्सी फ्याक्टर? 1 हो। हेर, सोडियम कार्बोनेटको केसमा कति? 2। यति कुरा बुझिदिनु पर्यो कि योभन्दा बढी केही बुझ्नु पर्दैन। क्लियर? ल, अब म के गर्छु, कसैले कुनै क्वेसन सोध्छ भने ह्यान्ड रेज गर, म त्यो क्वेसनको एन्सर दिन्छु। ठिक छ। ल, कसैले केही सोध्नुहुन्छ भने ह्यान्ड रेज गर त। सोडियम कार्बोनेटको केसमा 2 कतर। यता हेर है बाबु, यता हेर। सोडियम कार्बोनेटको केसमा Na2CO3 हो, ब्रेक गरायो भने केमा कन्भर्ट हुन्छ? हेर त, Na plus टूमा CO3 minus टूमा, अनि कति भयो? 2, यो पनि 2। त्यही भएर यसको भ्यालेन्सी फ्याक्टर कति भयो? 2 भयो। सोडियम बाइकार्बोनेटको केसमा यता हेर न है बाबु, ब्रेक गरायो भने के हुन्छ? सोडियम बाइकार्बोनेट हुन्छ, Na plus convert हुन्छ, HCO3 माइनसमा कन्भर्ट हुन्छ। क्लियर? Na plus HCO3 minus कति छ? एउटा छैन, त्यही भएर यसको भ्यालेन्सी फ्याक्टर 1 भयो। त्यसरी बुझे पनि भयो, रिप्लेसेबल हाइड्रोजन एउटा मात्र छ, त्यसरी बुझे पनि भयो। ए बाबु, अरू कसैले कुनै समस्या छ ह्यान्ड रेज गर, म आफै क्वेसन सोध्छु के। क्वेसन सोध्छु भने क्वेसनको एन्सर दिन्छु, ह्यान्ड रेज गर्दा हुन्छ। ह्यान्ड रेज गर त। सर त्यो टेट्रावाला हेर, अक्सिजनको कति हुन्छ? -2 हुन्छ। Equivalent weight of an element is 31 gram, what does it mean? Replaceable hydrogen भएको के हो? रिप्लेसेबल हाइड्रोजन, ए बाबु पहिले यता हेर है, नेक्स्ट क्लासमा गरौँला रिप्लेसेबल हाइड्रोजन भनेको के हो, कसरी हुन्छ भन्ने कुरा। क्लियर?
सो तपाईहरुलाई चाहिँ यदि यो भिडियोको नोट्सहरू अथवा दाईहरूसँग कन्ट्याक्ट कसरी हुने भन्ने छ भने तल डिस्क्रिप्सनमा भएको गुगल फर्म भर्नुहोला। अनि डिस्क्रिप्सनमा भएको गुगल फर्म भरिसकेपछि तपाईहरुलाई चाहिँ आजको पिडिएफ अथवा टेलिग्राम लिङ्कहरू जम्मै कुराहरू चाहिँ तपाईलाई मेसेजमा आउनेवाला छ है त। सो सबैभन्दा सबै धेरै बेनिफिट लिनुहोला यो भिडियोबाट। Thank you.
हिजोको क्लासमा मैले के पढाएको थिएँ तिमीहरूलाई भन्दा सुन है, अहिलेसम्म पढाएको कुरालाई सर्टकटमा भन्नुपर्दा म यहाँ भन्न चाहन्छु के कुरा पढाएको थिएँ भनेर भन्दा नि भोलुमेट्रिक एनालाइसिसमा एउटा कुरा मात्र पढाएको थिएँ। के गर्ने अरे? नोन सबस्टान्सको के अरे? नोन सबस्टान्सदेखि लिएर को युज गरेर, नोन सबस्टान्सको के गरेर युज गरेर अननोन सबस्टान्सको के निकाल्ने? दुईटा कुरा निकाल्ने। एउटा नोर्मालिटी निकाल्न सक्यो, अर्को के निकाल्न सक्यो? भोल्युम निकाल्न सक्यो। यो दुईटाले कम्पेरिजन गरेर यहाँबाट जे निस्किन्छ त्यसैले हामी के भन्छ? Volume. We call it as volumetric analysis. के भन्नुहुन्छ अरे नानी बाबु यसलाई? We call it as volumetric analysis. बुझ्नुभयो सबजनाले? नोन सबस्टान्सबाट अननोन सबस्टान्सको के गरेर कम्पेयर गरेर निकाल्न सक्ने जुन छ त्यसलाई भोलुमेट्रिक एनालाइसिस भन्छ। अब यसमै नोन सबस्टान्स भनेको के होला भनेर दिमागमा आउन सक्छ। That is known as standard substance. कुन सबस्टान्स अरे नानी बाबु? We call it as standard substance. अनि स्ट्यान्डर्ड सबस्टान्सको मैले क्यारेक्टरिस्टिक्स फिचर हजुरहरूलाई भनेको थिएँ। एउटा क्यारेक्टरिस्टिक्स फिचर के हुनु पर्यो भनेको वेटेबल हुनु पर्यो। के हुनु पर्यो अरे नानी बाबु? वेटेबल हुनु पर्यो भनेको वेट गर्न सक्ने हुनु पर्यो। अर्को भनेको इजिली एभाइलेबल हुनु पर्यो र थर्ड नम्बर भनेको के हुन्छ? नन टक्सिक हुनु पर्यो, नन टक्सिक हुनु पर्यो। यो कुराहरू यसैलाई हामी भन्छौँ प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स। के भन्छ अरे नानी बाबु? We call it as a primary standard substances. यदि यो छैन भने यहाँबाट जुन कम्पेयर गरिकन निकालेको हुन्छ त्यसलाई हामी भन्छौँ सेकेन्डरी स्ट्यान्डर्ड सबस्टान्सेस। त्यसलाई हामी के भन्छ अरे? Secondary standard substances. यतिसम्म क्लियर छ? क्लियर छ भने अल राइट भन। त्यसपछि यो के के निकाल्न सक्छौँ अरे? नोर्मालिटी निकाल्न सक्छौँ। अनि नोर्मालिटी निकाल्नको लागि नन हाइग्रोस्कोपिक होइन र नन हाइग्रोस्कोपिक पनि हुन सक्छ, नन हाइग्रोस्कोपिक पनि हुन सक्छ, non toxic, non hygroscopic. Non हाइग्रोस्कोपिकको अर्थ के बुझ्नु पर्यो? पानीले एब्जर्ब गर्नु भएन, पानीले एब्जर्ब गर्नु भएन। पानीले एब्जर्ब गर्यो भने त्यसको भोल्युम इन्क्रिज भइदियो नि। भोल्युम इन्क्रिज भयो भने के हुन सक्छ? वेटमा फरक आउन सक्छ के। त्यही भएर it must be यो चारवटा पोइन्ट हुनु पर्यो: wettable, easily available, non toxic, non hygroscopic. यसपछि लेख्न मन लाग्यो भने तिमी यो पनि लेख्न सक्छौ कि यो मन चिप हुनु पर्यो। यो सबै यो एक्स्ट्रा पोइन्टहरू तिमीले लेख्न मन लाग्यो लेख, लेख्न मन लाग्यो भने नलेख, बट यो चारवटा पोइन्टहरू बिर्सिनु भएन। अब हेर है, नोर्मालिटी कम्पेयर गरिराखेको छ नि त तिमीहरूले नोर्मालिटी निकाल्नको लागि। सो नोर्मालिटी निकाल्नको लागि तिमीहरूले के कुरा थाहा पाउनु पर्यो? नोर्मालिटी भनेको के हो? वेट इन ग्राम। के हो अरे बाबु नानी? वेट इन ग्राम बटे equivalent weight, equivalent weight into volume in litre, volume in के अरे लिटर। सो यसमा कुनै कन्फ्युजन छैन, कुनै कन्फ्युजन छ? भल्युमलाई हामी केमा मेजर गर्न सक्छ? We can easily measure है। भल्युम एमएलमा मेजर गरेर पनि त्यसलाई लिटरमा कन्भर्ट गर्न सक्छ। कन्भर्ट गर्न सक्छ कि सक्दैन? सकिन्छ। Like 1000 ml equal to 1 litre भनेर। यहाँ कुनै कन्फ्युजन छ? छैन। वेटलाई नि ग्राममा मेजर गर्न सक्छ हामी। वेटलाई केमा मेजर गर्न सक्छ? ग्राममा मेजर गर्न सक्छ, किनकि यो डाइरेक्ट वेटिङ मसिनले। मेन समस्या कहाँ भयो? अब इक्विभ्यालेन्ट वेटमा भयो। केमा भयो अरे नानी बाबु? इक्विभ्यालेन्ट वेटमा। इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त? किनकि इक्विभ्यालेन्ट वेट नेसेसरी हो नर्मालिटी निकाल्नको लागि। सो हाम्रो मेन डिस्कसन केमा हुनु पर्यो अब? Our main discussion must be on equivalent weight. त्यही भएर इक्विभ्यालेन्ट वेटको जेनरल डिफिनेसन भन्नु पर्यो भने भन्दा बाबु नानी, इक्विभ्यालेन्ट वेट भनेको के हो? This is nothing but molecular weight divided by valency. के? Molecular weight divided by valency factor भन्छ। के भन्छ अरे नानी बाबु? भ्यालेन्सी फ्याक्टर, भ्यालेन्सी, ठिक छ। Molecular weight divided by valency factor. यो भ्यालेन्सी फ्याक्टर भनेको अर्थ के हुन्छ? यदि सपोज इन केस के अरे नानी बाबु, suppose in case of एसिडको केसमा this valency factor equal number of replaceable H plus ion. बेसको केसमा के हुन्छ? Number of replaceable OH minus. ठिक छ, क्लियर छ। तर यदि के छ? साल्ट छ। के छ अरे बाबु नानी? साल्ट छ। लाइक साल्ट कस्तो भयो? NaSO4 भयो, Na2SO4 भयो, NaCl को केस भयो। यसको केसमा that valency factor can be के हुन्छ? टोटल नम्बर अफ चार्जेस। के हुन सक्छ? टोटल नम्बर अफ चार्जेस हुन सक्छ। यदि suppose in case oxidation reduction छ भने नि, if it is oxidation reduction, त यो केसमा के को हुन्छ? Total change in oxidation reduction number. बुझ्नुभयो? भन्न खोजेको अर्थ मेन कुरा के बुझ्नु पर्यो? Our main discussion must be on valency factor. यति कुरा बुझिदिनु भयो? सर दाइ, how to know which one acid on base? ए बाबु नानी, how to know which one acid, which one base? जसले पानीमा एच प्लस दिन सक्छ त्यसलाई एसिड भन्ने। यो एसिडको नाम हो एरेनियस बेस, जसले पानीमा OH माइनस दिन सक्छ, यसको नाम हो एरेनियस बेस। ठिक छ, बुझ्यो कि बुझेन? And acid is positive because H plus ion release गर्यो भने that is said to be the Arrhenius acid. अनि बेस भनेको नेगेटिभ भनेको OH माइनस रिलिज गर्यो भने इजी पिजी। ल नानी बाबु ठिक छ, अल राइट। यति कुरा बुझ्नु पर्यो, भ्यालेन्सी फ्याक्टरको कुरा बुझ्नु पर्यो। मेन कुरा केमा डिपेन्ड गरिराखेको छ? भ्यालेन्सी फ्याक्टरकोमा डिपेन्ड गरिराखेको छ। के अरे? Equivalent weight. बाँकी सबै के हुन्छ हामीले थाहा भएको मात्र हो। साल्टवाला एगेन, साल्टवाला भनेको number of replaceable H plus, साल्टवालाको केसमा नम्बर अफ चार्जेस के। यता हेर त इक्जाम्पलको रूपमा suppose in case you have no Na2SO4, के छ? Sodium sulphate. यसमा कतिवटा चार्जेस छ त? यहाँ हेर त, एनए प्लस प्लसमा जान सक्छ, SO4 minus माइनसमा जान सक्छ। So what is the charge? So दुईटा दुईटा। अक्सिडेसन रिडक्सन भन्ने खोजेको अर्थ के हुन्छ? कति टाइमले चेन्ज भएको छ। लाइक कुनै पनि एसिडको केसमा सपोज इन केस KMnO4 को केसमा यसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने एसिडिक मिडियम कति टाइमले चेन्ज भएको हो त्यसलाई भन्ने हो के। यो सर यो नर्मालिटी र मोलारिटीको रिलेसन के छ? यो म पढाउँछु के बाबु, नआत्याउ न तिमीहरू कति आत्तिएको। एनएमई ब्याङ्कसँग हुन्छ के, normality equal to molarity into valency factor पनि हुन्छ। ल यति कुरा बुझ्नु पर्यो। त्यसो भए यो क्वेसन गर्न त क्वेसन गरेर गराउने हो के। सो फर्स्ट क्वेसनको एन्सर भन्ने sir equivalent equal molarity equal total change हुन्छ हुँदैन? हुन सक्छ, किन नहुनु? मैले भनिसकेँ त के भ्यालेन्सी फ्याक्टर फरक हुन सक्छ। एउटा नम्बर केमा इन्क्रिज हुन सक्छ? भ्यालेन्सीमा डिपेन्ड गर्न सक्छ। भ्यालेन्सी फ्याक्टर केमा डिपेन्ड गर्न सक्छ? एसिडको केसमा एच प्लसमा, बेसको केसमा OH माइनसमा। यदि त्यो साल्ट छ भने त्यो केसमा केमा डिपेन्ड गर्न सक्छ अरे नानी बाबु? कति पोजिटिभ चार्जेस छ, कति नेगेटिभ चार्जेस छ। बुझिराखेको छ बुझिराखेको छैन? बेसिसिटी अफ the acid कसरी थाहा पाउने? ए बाबु this is the vague term. Basicity of the acid भन्ने खोजेको के कुरा बुझिदिनु पर्यो? Number of replaceable H plus ion मात्र दिइदिने। लाइक सपोज इन केस हेर त HCl छ भने यसमा कति हुन्छ? Number of replaceable H plus कतिवटा छ? एउटा छैन, सो यसको बेसिसिटी 1 भयो। सिधै हेर त H2SO4 को केसमा कतिवटा छ रिप्लेसेबल? दुईटा, सो यसको बेसिसिटी 2 भयो। बुझ्यो? 047 बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? बुझ्यो भने यस बुझ्यो भन न, बुझ्यो भने बुझे भन न नानी बाबु, मेसेज गर बुझे भन न, त्यसपछि अगाडि बढ्ने। ल अब हेर त एउटा क्वेसन हेर, find the normality 14 gram of NaOH in 500 solution. Question एकदम कति छिटो बोल्नु भएको सर? ल ल ल एकदम सजिलो बोल्छु बाबु। यता हेर न, यो अलिकति फास्ट भए जस्तो होला है। ल नआत्ते है, मेन कुरा बुझ्नु पर्यो। ल नानी बाबु यता हेर त, सबभन्दा सजिलो, find the normality of 40 gram of अलि ढिलो के। ल हस् नानी हस्। ल 40 gram of NaOH in 500 solution. मैले के भनेको छु, यस्तो क्वेसन आउनु बित्तिकै पहिला भोल्युमलाई केमा कन्भर्ट गर्ने? लिटरमा कन्भर्ट गर्ने। लिटरमा कन्भर्ट गर्न सकियो, 500 डिभाइडेड बाई कति अरे नानी बाबु? 1000। लिटरमा गयो, सो कति भयो? 1/2 लिटर। H2PO को बेसिसिटी, ए मूर्ख बालिका, ए मूर्ख बालक, H4P2 म अहिले भन्छु, तिनीहरूको केसमा के हुन्छ? पीसँग डाइरेक्ट एउटा ओ हुन्छ के, त्यसपछि OH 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 हुन्छ। यो कति भयो? H3PO4 भयो कि भएन? सो यो केसमा नम्बर अफ रिप्लेसेबल भनेको 3 भयो के, एउटा पीसँग जहिले पनि ओ जान्छ। ल बुझ्नुभयो नानी बाबु? हो एचपिपी के भन्ने भयो नि, H4P2 यिनीहरूको केसमा के गर्ने? पीलाई एउटा माथि गरिदिने यस्तो, त्यसपछि OH गर्ने, त्यसपछि OH गर्ने, त्यसपछि OH गर्ने। त रिप्लेसेबल कति भयो? 3 भएन? सो यो कुरा पढ्छ के पढ्छ, नआत्याउ न नानी बाबु, don't check on me के, यो मलाई नचेक गरिदेऊ न तिमीहरू, I am from very very है। ल यति बुझिदियो नानी, जसले क्वेसन सोधे त्यसलाई थाहा पाइसकेको होला। हेर यो क्वेसनमा के छ, पहिला मैले के गर्छु हेर, हेर फिजिकल केमिस्ट्री पढ्ने बेलामा there are something के, there are some point, त्यो पोइन्ट के गर्नुपर्छ तिमीले बुझिदिनुपर्छ। पहिलो पोइन्ट के बुझ्नुपर्छ भने नि, हामीले जुन प्यारामिटर छ सर, एउटा जुन क्वेसन छ, जुन प्यारामिटर छ नि, त्यो प्यारामिटरले पहिला कन्भर्ट गर्नु पर्यो केमा? एसआई युनिटमा कन्भर्ट गर्नु पर्यो। लाइक अब 500 ml छ, 500 ml को एसआई युनिटमा के हुन्छ? 500 डिभाइडेड बाई 1000 गरे लिटर कति भयो? 1/2 लिटर। त्यसपछि प्यारामिटर हेर्ने के, नर्मालिटी भन्ने बित्तिकै के गर्नु पर्यो? वेट ग्राममा छ कि छैन हेर्ने, ग्राममा छ ठिक छ, एउटा काम सक्यो हाम्रो, 4 ग्राममा लेखिसके। त्यसपछि के लेख्नु पर्यो? वेट ग्राममा छँदैछ, त्यसपछि के लेख्नु पर्यो? यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो। के निकाल्नु पर्यो? Equivalent weight into volume in litre. Volume छँदैछ 1/2, सो 1 इन्टु 2 गरिदिएँ मैले यता। क्लियर? All right. अब इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त? इक्विभ्यालेन्ट वेट निकाल्नको लागि फेरि के गर्ने? मोलिकुलर वेट बाई के गर्ने अरे नानी बाबु? भ्यालेन्सी फ्याक्टर गर्ने। हेर है, स्टेप बाई स्टेप लग्दैछु, तिमीहरूले कुनै कुरा नछोडिकन लग्दैछु है। इक्विभ्यालेन्ट मोलिकुलर वेट बाई के गर्ने अरे नानी बाबु? भ्यालेन्सी फ्याक्टर गर्ने। मोलिकुलर वेट 40 हुन्छ सोडियम हाइड्रोक्साइडको, किन 40 हुन्छ भने सोडियमको एटोमिक नम्बर 11, यदि यो अड छ भने नम्बर अफ न्युट्रोन के हुन्छ? +1 हुन्छ भने 11 प्लस 12 23। अक्सिजनको केसमा कति भयो? 16। हाइड्रोजनको केसमा कति भयो? 1। त 23 प्लस 17 कति हुन्छ? 40। ल, डाइरेक्टै मैले 40 लेखिदिएँ। अब भ्यालेन्सी फ्याक्टरको केस भयो। सोडियम हाइड्रोक्साइड के हो अरे नानी बाबु? एसिड हो कि बेस हो? यति कुरा याद गर। यस ब्लक एलिमेन्टहरू जति पनि छ, तिनीहरू यदि यस ब्लक एलिमेन्टको अक्साइड र हाइड्रोक्साइड जहिले पनि के हुन्छ? बेसिक हुन्छ। त्यही भएर त्यसलाई हामी भन्छौँ अल्कली मेटल वा अल्कलाइन अर्थ मेटल भन्छ। ल, अलराइट। ल, अब यो भनेकै अल्कलाइन अर्थ मेटल वा अल्कली मेटल भयो। This is called base. Base भयो भने अब के हेर्ने? ओएच माइनस कतिवटा रिप्लेसेबल छ? सो कतिवटा ओएच माइनस रिप्लेसेबल छ? एउटा। सो एउटा भनेको 1 लेख्न पाउने कि नपाउने? पाउने। सो इक्विभ्यालेन्ट वेट कति भयो? 40। इक्विभ्यालेन्ट वेट कति भयो बाबु? 40। अब यो इक्विभ्यालेन्ट वेट गएर यहाँ पुट गरिदेऊ। कहाँ गरौँ? एन्सर पुटौ, एन्सर पुटौ भन्न खोजेको जुन पोइन्ट छ त्यो पोइन्ट पुट्ने, एन्सर लुटौ हो के डाइरेक्ट यो क्वेसन। सो यो के भयो? 40 into 2 divided by 40 भयो कि भएन? 40 into 2 divided by 40 भयो कि भएन? सो कति आयो? 2। सो that is the इट्सको value कति भयो? 2n भयो के, 2 टाइम नोर्मालिटी। बुझ्नुभयो सबजनाले? 2 टाइम नोर्मालिटी बुझ्नुभयो? सो यस्तो क्वेसन सोध्न सक्छ कि तिमीहरू एनएबी को लेभल पनि सोध्न सक्छ र के को लेभलमा पनि सोध्न सक्छ, अरू लेभलमा पनि क्वेसन सोध्न सक्छ। सो मैले main point of the story is that sir यो भ्यालेन्सी 2, नो बाबु, भ्यालेन्सी 2 होइन, भ्यालेन्सी 2 होइन, भ्यालेन्सी त एकै लेखेको नि भ्यालेन्सी फ्याक्टर, किनकि यो के हो? बेस हो। बेसको केसमा हामी के लेख्छौँ? Number of replaceable OH minus हेर्ने। एनओएचमा कतिवटा छ? एउटा। सो यसको भ्यालेन्सी फ्याक्टर 1 नै भयो। सो यो 40 भयो, यो 40 यता गयो के, यो 2 भनेको त तिम्रो कहाँबाट आयो? भल्युमबाट आएको। 500 ml भनेको 1/2 लिटर होइन। बुझ्नुभयो कि भएन नानी बाबु? हो, बुझ्नुभयो भने यस दाइ बुझे भन, बुझ्नु भएन भने म फेरि रिपिट गर्छु, किनकि physical chemistry is all about the calculation part. यदि तपाईँले क्यालकुलेसन पार्ट आएन भने तपाईँ फिजिकल केमिस्ट्री गर्न सक्नु हुँदैन। ल नानी बाबु, ठिक छ? ल, अनि मसँग यो I am not a physical chemistry teacher है, म सबै केमिस्ट्रीको टिचर हो। तिमी मात्र फिजिकल केमिस्ट्रीको क्वेसन सोध्ने प्रयास नगर। I will ask you about inorganic chemistry, I will ask about organic chemistry. तिमी मसँग जुनसुकै केमिस्ट्रीको क्वेसन सोध्न सक्छौ र मैले पढाउने बेलामा एउटासँग लिङ्क गरेर अर्को क्वेसन सोध्दा नि पाइयो के, because I teach in such a way that तिमी अर्ग्यानिकको क्वेसन सोधे पनि you will be able to solve, तिमी इनअर्ग्यानिकको क्वेसन सोधे नि you will able to solve, तिमी जुनसुकै केमिस्ट्रीको क्वेसन सोध you will be able to solve न नानी बाबु। अल राइट, इङ्ग्लिस त मन परेको छ सरको जस्तै छ त, इङ्ग्लिस त मन पर्यो सरको जस्तै छ। होइन, इङ्ग्लिस मन नपर्नु परेन है, नेपाली मन पर्यो, बुझ्यो नानी बाबु? पढाएको मन पर्नु पर्यो। ल यता हेर है, सुन, कति आयो त? 2n आयो। सर त्यो यस ब्लक अक्साइड के भन्नुभएको? त्यो इनअर्ग्यानिक केमिस्ट्रीको कुरा जोड दिएको क्या मैले के भनिदिएको थाहा छ नानी बाबु? मैले भनिदिएँ यस ब्लक एलिमेन्ट भनेको दुईटा हो। ब्लक भन्ने बित्तिकै घर बुझ्ने, एउटा घरमा दुईटा मान्छे, एउटा भनेको के हुन्छ? ग्रुप आइए अल्कली मेटल हुन सक्छ, अर्को के हुन सक्छ? ग्रुप आइआइए अल्कली मेटल। र यो हेर्ने बित्तिकै यिनीहरूको अक्साइड छ वा हाइड्रोक्साइड छ भने यसलाई के कुरा बुझिदिनु पर्यो? They are के बेसिक बुझ्नु पर्यो। के बुझ्नु पर्यो? बेसिक बुझ्नु पर्यो। अनि यस ब्लक एलिमेन्टमा के पर्छ? Lithium, sodium, potassium, rubidium, caesium पर्छ कि पर्दैन? यिनीहरूको हाइड्रोक्साइड छ भने सबैले आँखा चिम्लेर के भन्ने? They are basic. के छ? बेसिक। बेसिक भन्ने बित्तिकै अब number of replaceable OH minus हेरिदिने, जतिवटा number of replaceable OH minus हुन्छ त्यति के हुन्छ अरे नानी बाबु? तिनीहरूको ब्यालेन्सी फ्याक्टर हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो नानी बाबु? हो, बुझ्नुभयो भने यस सर बुझे भन न। ल, बुझ्नुभयो कि बुझ्नु भएन? यस, ल ओके। अब हेर है, सुन यो क्वेसन गर त। 4 gram of NaOH in 1 litre solution, 4 gram of NaOH in 1 litre solution कति हुन्छ? दाइ यो केमा काम लाग्छ? यो सबमा काम लाग्छ नि, नम्बर अफ भ्यालेन्सी फ्याक्टरमा काम लाग्न सक्छ, इनअर्ग्यानिक केमिस्ट्रीमा काम लाग्न सक्छ, सबमा काम लाग्न सक्छ, किन काम नलाग्नु? बुझ्यो? ल यो क्वेसन गर त बाबु। 4 gram of NaOH in 1 litre solution. पहिला एनओएच के हो? एसिड हो कि बेस हो? काम लाग्यो कि लागेन? Lithium hydroxide, sodium hydroxide, it is the base. So के हेर्ने? Number of replaceable OH minus कति? 1। सो पहिला हेर है, के सोधेको छ? नर्मालिटी। नर्मालिटीको लागि वेट इन ग्राम हेर्ने। वेट इन ग्राम दिएको छ 4, ठिक छ। त्यसपछि मोलिकुलर वेट कति दियो हेर है सबजना। दाइ यो माथिको देखाउनुहोस् न एकचोटि, देखाइदिन्छु के बाबु, केही देखाउनु पर्दैन। ल यता हेर है सबजना, मोलिकुलर वेट कति छ यसरी है, इक्विभ्यालेन्ट वेट निकाल त। मोलिकुलर वेट कति? 40। Molecular weight 40, बाई यो भ्यालेन्सी फ्याक्टर कति छ? 1। सर तपाईँ डक्टर हो राम्रो एउटा के भन्छ यो सर? तपाईँ डक्टर हो, हाम्रो एउटा सर नि डक्टर हुन्छ, यस्तै चाँडो बोल्नुहुन्छ, यस्तै छ। सर तपाईँ डक्टर हो, हाम्रो एउटा सर नि डक्टर हुनु छ, यस्तै चाँडो बोल्नुहुन्छ। सर हजुर हाम्रो डिपिएस सर जस्तै हुनुहुन्छ। He means you talk fast निशान। ल यता हेर है, फास्ट बोल्नु हुँदैन। ल ठिक छ, ठिक छ है बाबु, म यतिकै हो के फ्लोमा आइसकेपछि अलि धेरै पढाइदिन्छु के स्टुडेन्टहरूलाई, मेन कुरा हो बुझाउनु पर्यो। ल यहाँ इक्विभ्यालेन्ट वेट भयो। अब हेर है भ्यालेन्सी फ्याक्टर हेर्नु हो, भ्यालेन्सी फ्याक्टर कति हुने एउटा हेर त, यो बेस हो कि होइन? किनकि यस ब्लक एलिमेन्टको अक्साइड र हाइड्रोक्साइड is base. बुझ्नुभयो? यति बुझिसकेपछि नानी बाबु हो एनएओएचमा कतिवटा रिप्लेसेबल ओएच छ? एउटा रिप्लेसेबल ओएच छ, सो 1 लेखिदिए। सो यसको इक्विभ्यालेन्ट वेट के हो? 40 भयो। सो नर्मालिटी भनेको 8 बाई 40 भयो कि भएन? भयो। अब हेर इन्टु, अब भल्युम हेर्ने, भल्युम कति लिटर सल्युसनमा छ? 1 लिटर। सो अब यसको नर्मालिटी कति आयो? कति आयो? 1/10 into 1, so this is equal to 0.1 N। बुझ्नुभयो नानी बाबु? Yes or no? पढाएको बुझ्या छ? ओभरअल कुरा बुझ्नेको हो के नानी बाबु? सर दाइ तपाईँ फास्ट बोल्नुभयो, दाइ तपाईँ स्लो बोल्नुभयो, so that is not the point of the time है। त्यो कुरा छुट्टै राखौँ न नानी बाबु। ल पढाएको बुझिदिनु पर्यो, ठिक छ? बुझ्या छ नि? पर्फेक्ट छ नि? त्यति कुरा मात्र भनिदेऊ न, बाँकी कुरा त म बुझिहाल्छु। पढाएको पर्फेक्ट भन्ने नभने that doesn't matter है। ल ठिक छ है, तिमीहरू यता हेर्दैनौ, जता पनि केमिस्ट्री पढ्यो भने मैबाट पढ्नुपर्छ। यति यति ढुक्कै बस न तिमी, इन्जिनियरिङ जे भयो नि। ल यता हेर है, त्यसपछि यता आयो, कति आयो? 1 आयो। सुन 1 त आयो, रोमिका फेरि एकचोटि यहाँ आयो के सोल्भ गरेर ल्याइसके, 1/10 ल्याए। सुन यसलाई लेख्ने सरको बोलीमा किन जाने पढाउने हेर्न गाइस चिल। यता हेर है, 1/10 आयो, 1/10 आयो भने 0.1 लेख्न सकिने कि नसकिने? सकिने। But the best way to write, best way to write केमा राख्नु पर्यो अरे नानी बाबु? 1/10 एन होल नम्बरमै राख्नु होला। होल नम्बरमा राख्यो भने यसको फाइदा के हो थाहा छ? हामीलाई थाहा हुन्छ कि नर्मल 1 एन नर्मालिटी सल्युसन भन्दा कति टाइम कम छ के यो सल्युसन भन्ने कुरा हो के, त्योभन्दा कति स्ट्रेन्थ यसको कम छ भन्ने कुरा कसरी डिटरमाइन गरिन्छ यदि हामी यसलाई होल नम्बरमा राखिदियो भने के बाबु नानी हो। त्यही भएर we write change हुँदैन दाइ, एलएमएलमा चेन्ज हुँदैन। 1 लिटर मात्र छ भने किन चेन्ज गर्ने? 1 लिटरमै दिएको छ, त्यही भएर चेन्ज गर्नु पर्दैन। बुझ्यौ नानी बाबु? सो it is better के, यो बेटर हो केमा राइट गरिदिनु हामी होल नम्बरमा लेख्नु, होल नम्बरमा लेख्दा बेटर हुन्छ। ठिक छ, बुझ्नुभयो? किनकि कम्पेरिजन गर्न सजिलो होला नि त। एउटा 1 एन छ, अर्को भनेको 10 एन छ भने यसको अर्थ 1 एन 10 एन भन्दा कति टाइम कम छ भन्नु हो कि होइन? यही कुरा होइन र कम्पेरिजनको, बुझ्यो? ल त्यसपछि यो क्वेसन गर्ने है, म क्वेसन धेरै गराउँछु। क्वेसन गराइसकेपछि फिजिकल केमिस्ट्रीको क्वेसन एकदम सजिलो हुन्छ के। ल यो क्वेसन गर त, यो क्वेसन के हो यता हेर है, 49 ग्राम हो सर। ओके सर, हामी अलवेज यस्तै लेख्छौँ सर, त्यस्तो नलेख्नु ल, होल नम्बरमा लेख्नु होला अबदेखि। 49 gram of H2SO4 in 10 ml solution, find normality भनेर। सुन, जे जे प्यारामिटर दिएको छ नि यो हेर है, फिजिकल केमिस्ट्रीमा एउटा कुरा के थाहा पाउनु पर्यो नानी बाबुहरूले, यदि तिमीहरूले प्यारामिटर लेख्ने कुरा आयो भने अलमोस्ट अल क्वेसन यतिकै सोल्भ हुन्छ के। प्यारामिटर के के दिएको छ त्यो लेखौँ न पहिला। वेट दिएको छ कति अरे? 49 ग्राम दिएको छ, ठिक छ। त्यसपछि भल्युम कति दिएको छ? 10 ml दिएको छ। कति एमएल दिएको छ अरे नानी बाबु? 10 ml दिएको छ। के सोधेको छ? नर्मालिटी। नर्मालिटीको लागि वेट चाहियो, वेट दिएको छ 49 ग्राम। अब के चाहियो हामीलाई? इक्विभ्यालेन्ट वेट पनि त चाहियो नि। इक्विभ्यालेन्ट वेट भनेको molecular weight by valency factor हो कि होइन? सो अब हेर है, यो केसमा H2SO4 acid हो, H2SO4 is acid, H2SO4 हामी एसिड भन्छ। यो कुन एसिड हो भने स्ट्रङ एसिड भन्छ, इनअर्ग्यानिक एसिड हो, स्ट्रङ एसिड हो। सो यो केसमा नम्बर अफ रिप्लेसेबल एच कतिवटा छ? नर्मली हेर्ने बेलामा दुईटा हेर्छ भन्छ। यदि H2SO4 को जुनसुकै आयो भने यसरी बनाइदिनु होला के, S double bond O, S double bond O, OH अनि त्यसपछि OH। कतिवटा छ अरे नम्बर बाबु नानी बाबु यसमा रिप्लेसेबल कतिवटा छ हेर त, दुईटा छ कि छैन? नम्बर अफ रिप्लेसेबल कतिवटा छ? दुईटा छ भनेको H2SO4। So यसमा भ्यालेन्सी फ्याक्टर कति हुने? पहिला मोलिकुलर वेट लेख्नु त, 2 time hydrogen into sulphur into O4 छ। सो यसको लेख्नु भयो भने 98 आउँछ।
कति आउट? 98। भन न सर, हजुरलाई कसरी 98 थाहा पायो? ए बाबु, म पढाउँदा पढाउँदा एक्सपिरियन्स भइसकेर भनेको 98 आउँछ भनेर। हेर न, तिमी 2 इन्टु 1 लेख। सल्फरको कति भयो? 16 दुना 32 भयो। अक्सिजनको कति भयो? 16 चौको 64 भयो। त 64 32 प्लस 2 कति भयो? 4 2 6 2 8 भनेको 98 डिभाइडेड बाई भ्यालेन्सी फ्याक्टर कति भयो? 2। सो इक्विभ्यालेन्ट वेट कति आयो? 49 आयो। सो यसमा 49 लेखिदेऊ। अब हेर त, भल्युम 10 ml छ, भल्युम 10 ml छ, यसलाई तिमी लिटरमा चेन्ज गर्दौ त 10 इन्टु कति भयो? 1000 भएन? सो 14 14। सो कति आयो अरे एन्सर? यसको एन्सर 100 एन आयो। कति अरे? 100 एन आयो, 100 एन आयो। बुझ्नुभयो नानी बाबु हो? बुझ्नुभयो सबजनाले कसरी आयो भनेर बुझ्नुभयो? So the best part of the story is that सबभन्दा पहिला हामीले प्यारामिटर लेख्नुपर्छ। यदि तपाईँले प्यारामिटर लेखिसक्नुभयो भने बाँकी अरू कुरा लेख्न कुनै गाह्रो छैन, एकदम सजिलो छ। ल नानी बाबु, अल राइट छ भने यस्तो थम्स अप दिने अनि अगाडि बढ्ने। ल हस्, अब यही कुरा यहाँ सोल्भ गरेर राखेको होला मैले। एन्सर कति आयो हेर्नु त, 100 एन आयो। ठिक छ। क्लासमा डिपिएले पढाएको बुझ्थेन, अहिले बुझेँ। ल बुझ्यो? ल अब हेर है, यहाँबाट मैले सोल्युसन सोल्भ गराउन तिमीहरूले तिनवटा कुरा पढाएको होला है। त्यो यता हेर त, सोल्युसन सोल्भ गराउँदाखेरि यो जुन क्वेसन सोल्भ गराए त्यो क्वेसनमा तिनवटा कुराहरू तिमीले पाएको होला। एउटा हेर, यसरी लेख, एउटा के पायो? 1 एन पायो, यस अर नो? एक नर्मालिटीवाला सल्युसन पायो। त्यसपछि एउटाको 2 एन भ्यालु होला, अर्को 1/10 एन भ्यालु होला, अर्को के भयो? 1/100 एन भ्यालु होला। ठिक छ, 1 एन भ्यालु होला, 2 एन भ्यालु होला, 1/10 एन होला, 1/100 होला। यो 1 एन को भनेको नर्मल सल्युसन भन्छ। के भन्छ अरे? Normal solution. 2 an को भनेको डबल नर्मल सल्युसन भन्न पायो। ल अब यदि कुनै सल्युसन 1 भन्दा बढी छ भने 10 हुन सक्छ, 10 एन। सर बुझिन फेरि, यता हेर है, यता हेर है, नर्मालिटी के के आउन सक्छ? 1 एन आउन सक्छ भने त्यसको नाम हुन्छ नर्मल सल्युसन। ठिक छ, एउटा 1/10 एन आउन सक्छ, यो भनेको 0.1 एन आयो। 1/100 आउन सक्छ भनेको 0.0 एन आउन सक्छ कि सक्दैन? भ्यालुहरू त जे पनि आउन सक्छ नि। तर मैले के भने तिमीहरूलाई कि नानी बाबु हो, सबभन्दा पहिला यो सल्युसनहरूलाई केमा लेख्नु होला? फ्रेक्सनमा लेख्नु होला। किन भने फ्रेक्सनमा लेख्नको लागि, किनकि यदि हेर त 1 एन आयो भने यसलाई 1 नर्मल सल्युसन भन्यो भने यदि 1/10 आयो वा यहाँ 10 आयो भने कन्फ्युजन गर्न सजिलो भयो कि भएन? भयो। 10 आयो भने यसलाई के भन्ने? डेका। के भन्ने अरे? डेका। पढेको होला नि, milli centi decimeter deca hecto kilometer पढाएको छ कि छैन? IMDPA, deca hecto kilometer, yes or no? Milli centi decimeter deca hecto kilometer. अनि 1/10 आयो भने नि, हेर कमै आयो भने नि दाइ कम्पेरिजन केमा चाहिन्छ नि? कम्पेरिजन चाहिन्छ कि कहिले काहीँ क्वेसनमा सोधिन सक्छ। अहिले म भन्छु के, अहिले तिमी हेर न कम्पेरिजन केमा चाहिन्छ। अहिले क्वेसनमा के सोधियो भने नि 49 gram H2SO4 is dissolve in 10 1 decameter 1 deca 1 decimeter solution of its भनेको फाइन्ड the weight भनेर सोध्न सकेन। यताको उता उताको यता नै सोध्न सकिन्छ के। अहिले जेसँग कम्पेरिजन गरेर भन्दैछु नि नानी बाबु, त्यतिसँग मात्र कम्पेरिजन गरेर हेरिदेऊ न तिमीहरू। त्यतिसँग कम्पेरिजन गरेर हेरिदियो भने तिम्रो आधी समस्या यतिकै समाधान भइहाल्छ के। जसरी पढाइराखेको छु त्यसरी हेरिदेऊ ल नानी बाबु। यस ल अब हेर, यो ग्रेटर छ भने के भन्ने? डेका भन्यो भने यो कम छ 1/10 के छ? कम छ 0.1, सो यसलाई के भन्छ? डेसी भन्छ। के भन्छ रे? डेसी भन्छ। त्यस्तै यो 100 छ भने यसलाई के भन्न मिल्यो? सेन्टा भन्न मिल्यो। सो 1/100 छ भने यसलाई के भन्न? सेन्टी भन्न मिल्यो। के भन्छ? डेसिमिटर सेन्टिमिटर भन्न मिल्यो के? सेन्टी। यति कुरा बुझ्नुभयो? सो यसलाई सेन्टी भन्न मिल्यो। त्यस्तै यो 1लाई नर्मल भन्यो भने 1/2लाई के भन्ने? सेमी नर्मल भन्ने। के भन्ने अरे? Semi normal. कोही कोही आउँछ अल्ट्रा लेजेन्ड मान्छेहरू अनि भन्छ दाइ म सेमी नर्मल भन्दैन, म यसलाई हेमी नर्मल भन्छु। के भन्छ अरे नानी बाबु? Hemi normal. यो हेमी नर्मल भन्ने टर्म बायोलोजीतिर युज हुन्छ, बुझ्यो? फिजिक्स केमिस्ट्रीमा हेमी नर्मल टर्म युज हुँदैन। सो यसमा के लेख्नु? सेमी नर्मल युज हुने। बुझ्यो नानी बाबु? हो, बुझ्नुभयो भने यस दाइ बुझे भनिदेऊ न। यो केही होइन, जस्ट कम्पेरिजन गर्नको लागि। किन कम्पेरिजन गर्नको लागि? हामीलाई सजिलो हुन्छ नि त। अब हेर त 1/10 आयो कुनै सल्युसन भने के भन्न सजिलो हुन्छ कि एक नर्मल सल्युसन भन्दा 10 टाइम के रे कम हो भन्न सजिलो हुन्छ। बोल्न पनि अलिकति रमाइलो लाग्छ नि। यस बुझ्यौ? ल यति कुरा बुझिदिनु पर्यो। त्यसो भए अब कोही क्वेसन सोध्छ दाइ अब किन हुन, ल किन युज गर्नु पर्यो यो सल्युसन भनेर। यता हेर त 100 gram of NaOH, 100 gram of NaOH in a semi normal solution is diluted in, ल यो क्वेसन सोधियो 100 gram NaOH semi normal solution is diluted in, भनेको अब 100 ग्राम सेमी नर्मल सल्युसन कतिमा डाइल्युट गरिन्छ भनेर क्वेसन सोध्यो। अब यो क्वेसनको एन्सर कसरी लेख्ने? 100 gram NaOH semi normal solution is diluted। अब यदि तिमीलाई थाहा छैन सेमी नर्मल सल्युसन भनेको 1/2 एन हो भने तिमी कसरी गर्छौ त? अब थाहा पाउनु पायो कि परेन कि एक्ज्याक्ट सेमी नर्मल सल्युसन भनेको कतिको कम्पेरिजन हो भनेर? थाहा पाउनु पर्यो भयो कि भएन? थाहा पाउनु पर्यो कि परेन? थाहा पाउनु पर्यो। यस्तो क्वेसन के गर्नको लागि? सोल्भ गर्नको लागि नानी बाबु हो। 100 एन भने के हुन्छ? सेन्टा हुन्छ। के हुन्छ अरे नानी बाबु? सेन्टा हुन्छ। बुझ्यो कि बुझेन? सेन्टा कम भयो भने सेन्टी आ ई भन्ने हुन्छ के। बुझिराख्ने भएछौ नानी बाबु? तर तिमीहरूसँग सोध्दैन अहिले, यो लेभलमा तिमीहरूसँग सोध्दैन, हजुरहरूसँग मात्र सोध्छ डेका, डेसी, बुझ्यो? सेमी, बुझ्यो? 100 gram in semi normal solution। So यसको नर्मालिटी के हो? यता हेर त, नर्मालिटी कति भयो? 1/2 एन भयो। कति भयो अरे नानी बाबु? 1/2 एन भयो। सो यो केसमा मैले नर्मालिटी 1/2 लेखिदिएँ भने वेट इन ग्राम भनेको के हुन्छ? यक्स लेख्न सक्छु। त्यो दिएकै छ। कति दिएको छ? 40। 40 दिएँ मैले। अब हेर त, मलिक्युलर वेट यसको कति छ? ए, यसमा 10 दिएको छ। सो 10 लेखिदिएँ मैले। मलिक्युलर वेट कति छ अरे बाबु? 40 भयो। अनि भ्यालेन्सी फ्याक्टर वानको वान भयो। भल्युमको सट्टामा यक्स लेख्न सक्छु। सो क्वेसन के हुन सक्छ हेर त, 40 into x equal to 20 भयो। So x equal to 20 by 40 के? 20 बाई 40 लिटरै हुनु पर्यो, 1/2 liter। So that is 500 ml। कति अरे नानी बाबु? 500 ml। So answer के हुनुपर्छ? यता हेर है, 1/2 liter, that is equal to 500 ml। बुझ्नुभयो कि बुझ्नु भएन? यो क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन नानी बाबु? हो, किन चाहियो यो सेमी नर्मल सल्युसन? यो चाहियो किनकि तपाईँलाई थाहा पाउनु पर्यो 1/10, 1/2 भनेको सेमी नर्मल हो। यही क्वेसनमा यदि मैले भनिदिएँ 10 gram of NaOH in deci normal solution, ल यसको साट्टामा मैले लेखिदिएँ डेसी नर्मल सल्युसन। अब तपाईँले थाहा पाउनु पर्यो नि 1/10लाई डेसी नर्मल भन्छ। त्यसपछि तिमी कम्पेरिजन गर्छौ नि, 1/10 इक्वल टु भल्युम कति छ 10 बट यो 40 into x, deci normal भयो भने अब कति भयो? यता हेर त, x equal to 10 into 10 बटे 40। So that is equal to 10 divided by 4, that is 2.4 दुना 2.5 लिटर। बुझ्यो? यसो कारण चाहियो कि कम्पेरिजन किन गर्नुपर्छ? We have to do comparison because of this only। बुझ्नुभयो नानी बाबु हो? बुझ्यो कि बुझेन? ल, अब यसपछि हेर है सबजना, यहीँ लेखेको छु मैले। नर्मालिटी भयो भने 1 एन, सेमी नर्मल भनेको 1/2 एन, डेसी नर्मल भनेको 1/10 एन, अनि डेका नर्मल भनेको 10 एन। ठिक छ? यति बुझ्नु पर्यो कि यति टर्म बुझिदिनु पर्यो हजुरहरूले। यति टर्म बुझिसकेपछि नानी बाबु, एउटा बाबुले भन्नु राखेको थियो मलाई, what is the difference between normality र मोलारिटी? ल यता हेर है, भनिदिएँ, तिमीले भन्नु र मैले नमान्नु कुनै कुरा हुन्छ? सुन है, नर्मालिटी र मोलारिटीमा के डिफरेन्स छ? Normality equal to molarity into valency factor हुन्छ। के हुन्छ अरे? Valency factor. अहिले निकाल्छौँ हामी किन हुन्छ भनेर। यता हेर्देऊ त, नर्मालिटी भनेको वेट इन ग्राम हो, सबै भोल्युम र नर्मालिटी बाइमै लेख्नु हो। हामी लेख्यौँ के सर? हो, हेर न, भन न, भन्दैछु। ए, नर्मालिटी भनेको यो हुन्छ। यता हेर त सबजना, वेट इन ग्राम हुन्छ बट्टे के हुन्छ? इक्विभ्यालेन्ट वेट हुन्छ इन्टु के हुन्छ अरे नानी बाबु? इन्टु भोल्युम इन लिटर हुन्छ कि हुँदैन? Volume in liter। ल, यो मैले वेट इन ग्राम लेखिदिइसकेँ। के लेखेँ अरे नानी बाबु? Weight in gram। Equivalent weight भनेको molecular weight by valency factor हो, valency factor into volume in liter हो। अब हेर, केही गरेर मैले यसलाई अलिकति सोल्भ गरिदिएँ भने हेर त, वेट इन ग्राम भयो बाई मोलिक्युलर वेट भयो, तल भ्यालेन्सी छ भने माथि भ्यालेन्सी आउन सक्छ कि सक्दैन? भ्यालेन्सी आउन सक्छ, इन्टु भोल्युम इन लिटर हो। अब हेर त, weight in gram by molecular weight into volume in liter भनेको त मोलारिटी हो नि। के हो रे नानी बाबु? मोलारिटी। अनि त्यसपछि यो भ्यालेन्सी फ्याक्टरको अर्थ के हो? Valency factor, this is equal to के? नर्मालिटी। सुन न, normality. So this normality equal to के भयो त? अब normality equal to we call it as molarity into के भयो? Valency factor. Valency factor. यसैले हामी कसरी सम्झिने? एनएमबी ब्याङ्क सम्झिने। के सम्झिने अरे? NMB bank. So normality equal to के हुन्छ? Molarity into valency factor. बुझ्यौ नानी बाबु? यही हो डेरिभेसन, जुन डेरिभेसन तपाईँहरूको लागि सोध्छ, भेरी भेरी इम्पोर्टेन्ट। कुनमा रे? प्लस टूको एक्जामहरूमा सोधिराखेको हुन्छ। केही गर्नु छैन, जस्ट यता हेर त, weight in gram by molecular वेटलाई by volume in लिटरलाई के भन्यो त्यो युज गर्ने न्युमेरिकल प्रोभाबिलिटी। ल अब सोध्छु नि त। ए बाबु, स्टेप बाई स्टेप जाने हो के। म जसरी पढाइरहेको छु त्यसरी पढ्दै जाउँ न। एक वर्षको एक्सपिरियन्स छैन के नानी बाबु, कति आँतेको के तिमीहरू, नआँतिदेऊ न ल। यसरी don't judge a book by its cover, पढ्दै जाऊ, त्यसपछि थाहा हुन्छ दाइले कुनै क्वेसन छोड्नु भयो कि कुनै क्वेसन के गराउनु भयो भनेर। यही फिल्डमा पढाउन थालेको धेरै भइसक्यो बाबु, ठिक छ, नआत ल तिमीहरू। बुझ्यो यो? बुझ्यो? हो, क्या खतरा दियो बाबु। बाबु तिमीलाई नोबेल प्राइज दिउँला ल। दाइ कति महान हो के हजुर, त तिमीलाई नोबेल प्राइज दिउँला ल यसपालिको लिटरेचरको। ल बुझ्यो यो? एन इक्वल टु एमबी सम्झिने, एमबी वा एनबी सम्झिने। ल ल यति बुझिसकेपछि अब यो क्वेसन के गर्ने त, कसरी गर्ने त भन्ने कुरा होला। ल यो क्वेसन यसरी सोध्ने के, यता हेर। अब क्वेसन जे पनि सोध्न सक्छ, सपोज इन केस, ल क्वेसन के सोधिन सक्छ, ल यता हेर त, बेसिकबाट के बेसिकबाट के बेसिकबाट क्वेसन गरौँ बाबु। ल बेसिकबाट, अब योभन्दा बेसिक के होला? योभन्दा त बेसिक त केही हुँदैन। क्लास होइन, क्लास त बेसिकबाट हुँदैन। अब योभन्दा बेसिक केही हुँदैन बाबु, सबभन्दा बेसिकबाटै क्लास स्टार्ट गरेको हो। भोल्युमेट्रिक एनालाइसिसको यो लास्ट लेक्चर होला के, भोलिको लेक्चर त not necessary, किनकि यतिमै सकिहाल्छ नि, किन बढी लेसन। ल एउटा क्वेसन गरिदेऊ न त। सपोज इन केस के भयो, 40 ग्राम अफ के छ यन ए सरकोलाई धेरै राम्रो पढाउनु भयो, तर मैले यो सम्झिनलाई भनेको के, मोलारिटी इन्टु बी, बीलाई ब्यालेन्सी फ्याक्टर सम्झिनु। एनएमबी ब्याङ्क थाहा छ नि, एनएमबी ब्याङ्क जस्तो सम्झिनको लागि मात्र भनेको हो, तर खासमा नोर्मालिटी इक्वल टु हुने दाइ डिफरेन्स चाहिँ के हो भयो त, मोलारी भन्दैछु त, molarity into valency factor, valency factor. ल अब अहिले डिफरेन्स थाहा पाउँछु। 40 ग्राम अफ एनएओएच, ठिक छ, यो केसमा इन अब कति 1/2 litre of its solution, 1/2 litre बुझेछ है दाइ मैले, 1 लिटर अफ it's solution. यस्तो क्वेसन सोधेछ भने नानी बाबु अप्सन नम्बर 1 मा लेख, यसको नोर्मालिटी कति होला भनेर सोध्यो। ल अनि यसको मोलारिटी कति होला भनेर सोध्यो। ल अनि यसको हेर है रिलेसन भनिदियो मलाई, अनि सी नम्बर भनेको रिलेसन। ल के होला, किन इम्पोर्टेन्स हो भन्ने कुरा यसरी थाहा हुन्छ क्या, किन इम्पोर्टेन्स हो भन्ने कुरा त्यहाँ। त्यस्तै एउटा क्वेसन मैले दिइदिएँ, 49 gram of H2SO4 in 2 m of its 2 m of its solution is 2 m of its solution is neutralized by how much solution of कति अरे, suppose in case how much solution of 80 gram NaOH। ल यो दुईटा क्वेसन गर्ने। This question is a सबभन्दा टप लेभल क्वेसन हो, तिमीहरूको लेभलमा सोध्न सक्ने, किनकि यसमा कन्सेप्ट युज हुन्छ, शब्द युज हुन्छ। पहिला first number question, second number question है, 49 gram of H2SO4 in 2 m of its solution। हेर है, कुनमा 2 m of its solution, 49 gram of H2SO4 in 2 m of its solution is neutralized by how much solution of 80 gram of NaOH। एउटा ल अफ न्युट्रलाइजेसन हुन्छ, के हुन्छ अरे नानी बाबु, ल अफ न्युट्रलाइजेसन भन्छ, वा यसैको अर्को नाम हुन्छ ल अफ के अरे नानी बाबु, ल अफ के, ल अफ नर्मालिटी पनि भन्न सक्छ, ठिक छ। यम भनेको हो, सुन यो केसमा खास गरी N1 V1 equal to N2 V2 हुने हो के, N1 V1 equal to के हुनु हो, N2 V2। So यो केसमा N1 दिएको छ छैन नि, के दिएको, M1 दिएको, के दिएको, यम दिएको। यो यमको अर्थ के भयो, मोलारिटी भयो, यमको अर्थ के भयो, मोलारिटी। अब भन तिमीले निकाल्नु के छ, नर्मालिटी छ। सो यस केसमा normality of acid into volume of acid, this is equal to normality of base volume of base भन्ने हो के, ल अफ न्युट्रलाइजेसन केसमा। सो हामीले के दिएको छ, हामीले के दिएको छ, 80 ग्राम अफ NaOH पनि दिएको छ, यसमा 40 ग्राम अफ H2SO4 दिएको छ। कति ग्राम रे, 40 gram of H2SO4 in 2 m दिएको छ। सो यो केसमा नर्मालिटी निकाल्नको लागि हामी केही गर्नुपर्छ, नर्मालिटी निकाल्नको लागि केही गर्नुपर्छ कि पर्दैन? यति कुरा मात्र भन। हेर है, नर्मली केसमा के हुन्छ? मोलारिटी नर्मालिटी इक्वल टु के हुन्छ? मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर हुन्छ। सो मोलारिटी कति छ? 2 छ। यसको भ्यालेन्सी फ्याक्टर कति हो H2SO4 को केसमा? अरे बाबु, 2 इन्टु 2 भयो। सो यसको कति भयो टोटल नर्मालिटी? 4 भयो कि भएन? टोटल नर्मालिटी 4 भयो कि भएन? यता हेर है, सबजना मजाले हेर्न। मोलारिटी कति छ? 2। भ्यालेन्सी फ्याक्टर कतिवटा रिप्लेसेबल छ अरे? दुईटा। सो 2 इन्टु 2 कति भयो? 4। यो 4 equal to weight in gram लेख्न सक्छ, weight in gram by molecular weight लेख्न सक्छौँ हामी, molecular weight into valency factor लेख्न सक्छ। भ्यालेन्सी फ्याक्टर 2 छ भने मैले माथि 2 लेख्दिएँ, इन्टु भल्युम इन लिटर लेख्न पाउने कि नपाउने? जुन भनेको भी भयो। सो यो केसबाट हेर त, 4 इन्टु 98 वा भी इक्वल टु 4 49 इन्टु 2 बटे 98 इन्टु 4 भयो कि भएन? यो कट्यो, इक्वल टु 1/4 लिटर भयो। That is called 1/4 litre यसको आयो। के को? यो भिए 1/4 लिटर आयो र यसको एनए भनेको त अब तिम्रो कति आयो? 4 आयो। क्लियर? 4 आयो। अब यो केसमा एनबी निकाल्नु छ तिमीलाई। के छ? Normality of the base. Normality of base निकाल्नु छ तिमीलाई। के दिएको छ? यो दिएको छ है, 80 ग्राम दिएको छ। सो यो केसमा 80 ग्राम दिएको छ भने केसमा तिमीले के कुरा थाहा पाउनु पर्यो अरे नानी बाबु? यो 1बाट 4 is to 4 गयो, 1 लिटर इक्वल टु, अब यो केसमा के हुन्छ? Normality of base into volume of base. So normality of base into volume of base कति हुनु पर्यो? 1 लिटर हुनु पर्यो। कति हुनु पर्यो? 1 लिटर हुनु पर्यो। तिमीलाई अब हेर है सबजनाले, so 1 by volume of base equal to normality भयो कि भएन? सो यो नर्मालिटी फेरि तिमी कसरी निकाल्छौ? वेट इन ग्राम निकाल्छौ बाई मोलिकुलर वेट निकाल्छौ। मोलिकुलर वेट अब यो केसमा कति भयो? हेर, मोलिकुलर वेट कति भयो? 40। Weight in gram 80 by 40 into x हो। So that is 2, 2 by x भयो। बुझ्यो? यस्तो क्वेसन दिन सक्छ के। यस्तो क्वेसन दियो भने त्यो केसमा we use concept है, नर्मालिटीको के हो, मोलारिटीको के हो। बुझेछ कि छैन? सर एगेन अरे। ल, एगेन भनेको त अब यस्तो हो। ल, यो यता हेर है, बुझेन? बुझेन नाइ, बुझेन भने यसरी बुझ। ल, सपोज इन केस, ल यता हेर है, यता हेर। ल, 49 ग्राम अफ, यता हेर है, 49 gram of 2M H2SO4 is, ल क्वेसन हेर है, 49 gram of 2HO4 is dissolved in how much solution of, dissolve in how much solution of कति gram, dissolve in how much solution of, ल 2n, dissolve in how much solution of 2n of NaOH। ल, यो सजिलो सजिलो पारिदियो यो क्वेसन। यो क्वेसनमा के छ? 49 gram of 2M H2SO4 is dissolve in how much solution of 2N? 2N को कति सल्युसनमा डिजल्भ हुन्छ भनेको। सो यो कुरालाई तिमी कसरी बुझ्ने? सल्युसन लेख्ने पहिला सुन, ल अफ न्युट्रलाइजेसन वा ल अफ नर्मालिटी बुझ्ने के। नर्मल कन्डिसन यदि नर्मालिटी हामी है म normality of base, volume of base is equal to normality of base। यति थाहा छ होला। यति थाहा छ भने हेर है, यो केसमा हामीसँग यति केसमा आवाज यो के छ भने नि, दुईटा कन्डिसन दिएको छ भने बाबु यसलाई हेर त, एनएभिए छ। सो नर्मालिटी अफ एसिड र भोल्युम अफ एसिड छ। सो नर्मालिटी अफ एसिड तिमीलाई थाहा छ? थाहा छैन। तिमीलाई के थाहा छ अरे नानी बाबु? We have the के थाहा छ तिमीसँग? मोलारिटी अफ एसिड थाहा छ। के थाहा छ? Molarity of acid. So molarity भनेको कति छ? 2MH2SO4 छ। Yes or no? Yes. तर तिमीले एउटा फर्मुला थाहा छ। के थाहा छ कि नर्मालिटी इक्वल टु मोलारिटी त हुन्छ हुन्छ, इन्टु भ्यालेन्सी फ्याक्टर हुन्छ। ठिक छ। अब यो भ्यालेन्सी फ्याक्टर कहाँबाट आउने? एसिडको केस छ भने त्यसमा number of replaceable H plus ion हेर्ने, कतिवटा रिप्लेसेबल छ? दुईटा छ। सो मोलारिटी भनेको 2 इन्टु 2 हुन सक्छ कि सक्दैन? So what is the normality? Normality 4 भयो। सो यसको साटामा 4 लेखिदिए। अब हेर है, भल्युम अफ एसिड है, भल्युम अफ एसिड कति होला त यो केसमा? भल्युम अफ एसिड तिमीलाई थाहा छ? थाहा छ कि छैन? छैन। सो भल्युम अफ एसिड कसरी फाइन्ड आउट गर्ने? यसरी फाइन्ड आउट गर्ने। हेर, यदि अप्सनमा भल्युम अफ एसिड दिएको छैन भने के हुन्छ? 1 लिटर हुन्छ के। यदि तिमीले कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा पनि मैले भनिदिन्छु। नर्मालिटी यो भयो। सो वेट इन ग्राम दिएको छ, कति ग्राम दिएको छ अरे नानी बाबु तिमीहरूको? 49 ग्राम। मैले 49 ग्राम लेखिदिएँ। मोलिकुलर वेट कति हुन्छ? 98 ग्राम। भ्यालेन्सी फ्याक्टर 2 लेखिदिएँ, इन्टु भल्युम एक्स भयो। भयो कि भएन? बोल न बोल, भयो कि भएन? यति कुरा बुझ्यो कि बुझेनौ? यो भनेको 49 weight in ग्राम, यो भनेको molecular weight divided by 2 भनेको भ्यालेन्सी। यो भ्यालेन्सी फ्याक्टर माथि गयो भने 49 इन्टु 2 आयो। अब हेर, यो टोटल 98 आयो। सो यो यक्स भनेको कति भयो? यक्स भनेको तिम्रो कति भयो अरे बाबु नानी? 1/4 भयो। यक्स भनेको कति भयो? 1/4। सो भिएको साटामा 1/4 लेखेँ मैले, भिएको साटामा 1/4 लेखेँ। यक्स भनेको भल्युम हो, सो भल्युमको साटामा 1/4 लेखेँ। अब हेर है, बेसको केसमा नर्मालिटी दिएको छ कति? 2n 2। अब भल्युम अफ बेस भनेको भिबी छ, हामीलाई थाहा छैन। सो भिबी इक्वल टु कति भयो? 4 इन्टु 4 1, अनि कति भयो? 1/2। So this is equal to 0.5 liter, that is equal to 500 ml। बुझ्यो कि बुझेन? यो बुझेन भने हेर बाबु, योभन्दा सजिलो केही हुन सक्दैन। र this is one of the toughest question that can be asked in यो लेभल, किनकि यो केसमा तिमीलाई भल्युम दिएको छैन। तिमीले भल्युम अफ एसिड पनि निकाल्यो नर्मालिटी युज गरेर, र नर्मालिटी निकाल्नको लागि के युज गर्यो? मोलारिटी। बुझ्यो? बुझ्यो भने भन न, भन। यस दाइ बुझे। बुझेन भने त अब फेरि बुझाउनु पर्यो। बुझ्यो कि बुझेन? बुझ्यो? ल, यस्तो क्वेसन नै सोध्न सक्छ। ल, अब क्वेसन के सोध्न सक्छ? ल, if the अघिको क्वेसन बुझेन? अघिको क्वेसनमा दुइटै त्यो गरिदिएको थिएँ के मैले, यही त हो। अघिको क्वेसन र यो क्वेसन एउटै हो दाइ, फेरि एकचोटि रे। अब के रे बाबु? ए बाबु, अब एकचोटि यसमा के बुझाउनु पर्ने छ र कुन पोइन्टमा बुझेन त्यो पोइन्ट भन न पहिला। कुन पोइन्टमा बुझेन त्यो पोइन्ट भन त। In which point did you did not understand, tell me. ल, बुझेछ भने भन है, अगाडि बढौँला। बुझे छैन भने अब के गर्ने, के गर्न सकिन्छ? Can I do anything else bro? ल, त्यसो भए एउटा क्वेसन अझ गरिदेऊ न त। ल है, सुरुको क्वेसन हेर है। 40 gram of NaOH in 1/2 liter of its solution। यसको नर्मालिटी निकाल्न भनेछ, मोलारिटी र रिलेसन निकाल्न भनेछ। ल हेर है, नर्मालिटी, मोलारिटी र के निकाल्न भनेको छ? रिलेसन निकाल्न भनेको छ। सुन त, नर्मालिटी निकाल्न भनेको वेट इन ग्राम हो, बट के हुन सक्छ? Equivalent weight into volume in liter, ठिक छ। वेट इन ग्राम भनेको 40 ग्राम हो, इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट हो, मोलिकुलर वेट 40 हुन्छ, भ्यालेन्सी फ्याक्टर 1 हो, 1को 1 भयो, भल्युम अफ सल्युसन भनेको 1/2 भयो, ठिक छ। सो 40, सो यसको नर्मालिटी कति आयो? 2 आयो। अब मोलारिटी निकाल्न भनेको छ, सुन है, मोलारिटी तिमी डाइरेक्ट नर्मालिटीबाट युज गरेर निकाले पनि भयो वा यसलाई छुट्टै निकाले पनि भयो। मैले छुट्टै निकाल्न प्रयास गरेँ। वेट इन ग्राम कति भयो? 40। मोलिकुलर वेट कति भयो? 40। Weight in gram by molecular weight, volume in liter कति छ? 1/2। सो 1/2 यहाँ गयो, 40 इन्टु 40 कति भयो? 2 लिटरै भयो। के भयो अरे? नर्मालिटी जति आयो त्यति 2 लिटरै भयो। रिलेसन के भयो? That is in case normality equal to molarity। किन भयो? किनकि भ्यालेन्सी फ्याक्टर is 1, बुझ्यो? So N equal to M। बुझ्यो कि बुझेन? बुझ्यो? बुझ्यो बाबु नानी हो? ठिक छ। ल, अब एउटा बाबुले लास्टमा क्वेसन सोधिएको थियो मसँग। के क्वेसन सोधेको थियो? सर, यो केसमा नम्बर अफ रिप्लेसेबल के हुन्छ भनेर। कुन केस दिएको थियो अरे बाबु? यता हेर है, H3 नर्मालिटीको बारेमा, H3PO4को बारेमा केसमा भनेको थियो। यसमा केसमा भ्यालेन्सी फ्याक्टर के हुन्छ, यही क्वेसन सोधेको थियो नि तिमीहरूले। यो केसमा के हुन सक्छ? ए बाबु, यता हेर है, यता हेर, फस्फोरस कुन ग्रुपमा पर्छ? यति भन त, फस्फोरस कुन ग्रुपमा पर्छ? ग्रुप कतिमा पर्छ हेर त, ग्रुप 15मा पर्छ फस्फोरस। कसरी सम्झिने? न पास सब बकवास। के अरे नानी बाबु? न पास सब बकवास, nitrogen, phosphorus, arsenic, antimony, bismuth, ठिक छ। आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो? आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो फस्फोरसको? 5वटा इलेक्ट्रोन हुनु पर्यो। ल, मैले फस्फोरस पढाउँदैछु। त्यो 5वटा इलेक्ट्रोन हुने बेलामा ओएच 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 हुन्छ के, अनि यसपछि यो भ्यालेन्स इलेक्ट्रोन दिन्छ कतातिर? एउटा अक्सिजनतिर। बुझ्यो कि बुझेन? अब हेर, यो केसमा रिप्लेसेबल ओएच कतिवटा छ? तिमीले बाहिरबाट हेर्ने बेलामा रिप्लेसेबल ओएच कतिवटा छ हेर है। सुरुको केसमा हेर त, H3 छ, PO4 छ कि छैन? H3PO4 छ।
सो यो केसमा नम्बर अफ रिप्लेस तिमीले बाहिरबाट हेर्ने बेलामा चारवटा लाग्छ, त चारवटा हुँदैन ए बाबु मूर्ख बालक। के हेर्नु? यसको स्ट्रक्चर हेर्नु। स्ट्रक्चरमा कतिवटा रिप्लेसेबल छ त्यो अनुसार गर्ने हो। रिप्लेसेबल हेर न, एउटा ओएच यो छ, एउटा ओएच यो छ, एउटा ओएच कति छ? एउटा। सो यसको भ्यालेन्सी फ्याक्टर कति हुन्छ अब? Valency factor is 3। त्यस्तै हेर त, अर्को हुन सक्छ H3PO2 को केसमा के हुन सक्छ रे? H3PO2 को बारे केसमा, ल H3PO2 को केसमा P छ, P को माथि O छ। अब हेर है, यो केसमा एउटा O होला नि, यो केसमा के हुन सक्छ है? त्यसपछि यो केसमा के छ? OH छ। यस केसमा के छ? OH छ। ल है, यो केसमा यता यता हेर है, मजाले हेर्ने है सबजनाले। P छ, यो केसमा O छ, यस केसमा के छ? OH छ, यो केसमा के छ? OH छ। त H3PO2 को केसमा नम्बर अफ रिप्लेसेबल कतिवटा होला? यो ओ भएन। नम्बर अफ रिप्लेसेबल कतिवटा होला बाबु? यो दुईटा के, OH OH भनेको यो भयो के, यसरी दुईटा हुन्छ। भन्न खोजेको अर्थ स्ट्रक्चर बनाउने र यो स्ट्रक्चरमा कतिवटा रिप्लेसेबल छ त्यो अनुसार हामीले भन्न सक्छौँ कि यो केसमा यतिवटा रिप्लेसेबल आयन छ, यो केसमा यतिवटा रिप्लेसेबल आयन छैन। तिमीलाई कन्फ्युजन हुने भनेको फस्फोरसको अक्जी एसिडहरूमा हो। के को अक्जी एसिडमा रे बाबु? फस्फोरसको अक्जी एसिडमा। अर्को कुनको अक्जी एसिडमा कन्फ्युजन हुन सक्छ? सल्फरको अक्जी एसिडमा कन्फ्युजन हुन सक्छ। जुन कुरा तिमीहरू एकदम भिभिडली याद गर्छौ। यदि सल्फरको केसमा जसरी हेर न, H2S2O4 को केसमा हेर वा H2SO4 को केसमा वा H2SO5 को केसमा हेर वा H2SO6 को केसमा हेर वा H2S2O8 को केसमा हेर है, जुनसुकैको केसमा हेर है, यो ओलियमको केस भयो, यो एसिडको केस भयो, यो क्यारिज एसिडको केस भयो, यस नो, यो हेर है। त्यसपछि H2S2O7 को केस हुन सक्छ, हो कि होइन? यिनीहरूको ओलियमको केस हुनसक्छ, मार्सल्स एसिडको केस हुनसक्छ, क्यारिज एसिडको केस हुनसक्छ, जुनसुकै दोष के सल्फरको अक्जी एसिड दियो भने नानी बाबु जस्ट एउटा फर्मुला मात्र याद गर्नु तिमीहरूले। के याद गर्नु कि सरले के कुरा भन्नुभएको थियो, सल्फर आउने बित्तिकै यो एउटा माथि एउटा तल गरिदिनु, त्यसपछि स्ट्रक्चर बनाउँदिनु। ल ओएच ओएच कतिवटा रिप्लेसेबल भयो H2SO4 को केसमा? यता हेर त, नम्बर अफ रिप्लेसेबल आउनु कति भयो? 1 1 2 भएन, सो यसमा 2 भयो के। अल राइट, यति मात्र जान्नुपर्छ, त्योभन्दा बढी जान्नु पर्दैन। This is called the structure. यो स्ट्रक्चर तिमीलाई यदि मैले इनअर्ग्यानिक केमिस्ट्री पढाएँ भने एकदम टप लेभल, बेसिक लेभलदेखि लिएर टप लेभलसम्म पुर्याइदिन्छु के बाबु। किन तिमीहरू आत्तिएको? यो फिजिकल केमिस्ट्री मात्र होइन, इनअर्ग्यानिक अर्ग्यानिक सब केमिस्ट्रीमै पुर्याइदिन्छु के। सो don't worry, जे पढाउँछु त्यति मात्र पढ न मात्र। ल H3PO2 को केसमा यता हेर त है, पी छ, पीसँग ए एउटा हुन्छ हुन्छ के, पीसँग एउटा ओ हुन्छ हुन्छ। अब ओ कतिवटा छ? एउटा ओएच यता हुनु पर्यो। अब बाँकी एच कति छ यता? सो यसमा नम्बर अफ रिप्लेसेबल ओएच कतिवटा छ? 1 हुनु पर्यो के। जतिवटा रिप्लेसेबल छ त्यति मात्र हामी रिप्लेस गर्न सक्छौँ, अर्को रिप्लेस गर्न मिल्दैन। ओएच एउटा मात्र हुनु पर्यो, जतिवटा रिप्लेसेबल छ त्यति मात्र हुन्छ। यो स्ट्रक्चर is important के, कसको केसमा? अक्जी एसिड अफ फस्फोरसको केसमा। कसको केसमा आएर नानी बाबु? अक्जी एसिड अफ फस्फोरसको केसमा। अब भन, कसैले कुनै समस्या छ भोलुमेट्रिक एनालाइसिस भन्ने च्याप्टरमा? कतै कुनै कुनै बेला कुनै समस्या भयो भने सोधिदिनु ल। I am always ready to ask your answer your question है। Not only physical chemistry, सब केमिस्ट्रीको क्वेसन सोधे नै भयो। ल नानी बाबु, H3PO acid होइन, त्यसको भने एच प्लस आयन। ए बाबु ए सुन न दाइ, सिओको भ्यालेन्सी फ्याक्टर कति हुन्छ? एउटा बाबु यता हेर न, सुन है के छ भने नि, यो बाबुले एउटा H2SO सुन, एउटा बाबुले यो सोध्यो के, सर H2SO4 acid छ, S double bond O S double O bond O OH OH। ए बाबु यो एसिड हो कि होइन? Sulphuric acid, H2SO4 sulphuric acid हो। यो केसमा हामी के हेर्दैछौँ? नम्बर अफ रिप्लेसेबल ओएच हेरेको हो नि। त्यो बाहिर हेर्ने बेलामा हामी मात्र भन्छौँ कि एच प्लसलाई रिप्लेस गर्यो भने त्यसलाई एसिडिटी भन्ने, खास गरी एसिडमा रिप्लेस गर्ने भनेको नर्मल। अझै यता नम्बर अफ रिप्लेसेबल ओएच कतिवटा छ? दुईटा छ कि छैन? सो नर्मल पढ्ने बेलामा हामी भन्छ एसिडिटीलाई हेर, बेसको केसमा एसिडिटी हेर्छौँ, एसिडको केसमा बेसिसिटी हेर्छौँ के। यो टर्म अलि भेग छ के, त्यही कुरा बुझ्नु पर्यो। सो यो कुरा तिमीहरूलाई झन्झट नगराऊ भनेर मैले डाइरेक्टली भनिदिएको छु H2SO4 को केसमा दुईटालाई रिप्लेस गरिदिनु। But that is not the true concept बाबु। ट्रु कन्सेप्ट is that यदि कुनै कुरा एसिड छ भने नि त्यसको जुन एच प्लस रिलिज गर्छौँ त्यसलाई हामी बेसिसिटी भन्छ, र बेस छ भने त्यो केसमा यदि हामीहरू ओएच माइनस रिलिज गर्छ त्यसलाई हामी एसिडिटी भन्छ। बुझ्यौ? बुझ्यो कि बुझेन? यो टर्म जुन छ नि यो इन्टरचेन्जेबल टर्म छ। You can go and search in any book which you like. भन त बाबु, एउटा बाबुले भन्यो बाबु सर कार्बन मोनोअक्साइडको केसमा भ्यालेन्सी फ्याक्टर कति हुन्छ? ए मूर्ख बालक, कार्बन मोनोअक्साइडको केसमा अक्सिजन 2 +2 भयो कि भएन? कार्बनको केसमा यो केसमा के हेरिदिने? चार्ज हेरिदिने। सो यसको भ्यालेन्सी फ्याक्टर कति हुनु पर्यो? +2 हुनु पर्यो।
सर, यससित एउटा मात्र डबल बोन्ड छ। सर, यसतिर एउटा कहाँ, यससित एउटा मात्र डबल बोन्ड छ बाबु? कहाँ यससित? दाइ, त्यो बोन्ड मिलेन। कुन बोन्ड मिलेन? कुन बोन्ड मिलेन अरे? कुन बोन्ड मिलेन अरे बाबु? भन न, भन। कस्तो मूर्ख बालक छौ तिमी। यो सल्फर भनेको डबल बोन्ड हो, सल्फर भनेको डबल बोन्ड हो, ओएच ओएच। यो बोन्ड किन मिलेन? सल्फरले छवटा बोन्ड फर्म गर्न नसक्ने हो र? सल्फर कुन ग्रुप हो? 16 ग्रुप हो। ओए सरोज, सेलिनाले तेरो पोल खेलुए होइन? छवटा बोन्ड can form sulphur के किन मिल्दैन बाबु? Little knowledge is dangerous thing है। भर्खर 12 क्लासमा चलिराखेको बाबुहरूलाई यस्तै लाग्छ, but that is not the true concept बाबु। Oxygen, sulphur, selenium, tellurium, polonium हो। सल्फर भनेको कुन अर्बिट हो रे बाबु? थर्ड पिरियड हो। कुन पिरियड? Third period. अनि थर्ड पिरियडमा के हुन्छ? भ्याकेन्ट डी अर्बिटल हुन्छ। यसले छवटा बोन्ड फर्म गर्न सक्छ बाबु। बुझ्यो कि बुझेन? कस्तो के, जस्ट ट्रस्ट the process के। तिमी यहाँ मात्र होइन, इन्जिनियरिङको जुनसुकै इन्स्टिट्युटमा मेरो फेस हेर्छौ। कस्तो कस्तो दाइ डबल बोन्ड मिलेन भन्छ यार। यो कति डबल बोन्ड बनाएको भन न। 1, 2, 3, 4, 5, 6, छौको छ बोन्ड भएन? बुझ्यो? यसरी हो, सोध्न पाइयो। हेर न, oxygen, sulphur, selenium, tellurium, polonium, यो भनेको ग्रुप 17 हो। H2SO7को यसरी गर्ने के बाबु? हेर न, यस डबल बोन्ड हो, यस डबल बोन्ड हो, यो भनेको ओएच हो, हो कि होइन? एउटा ओएच गरिदिने, त्यस्तै फेरि ओएच बनाइदिने, यस डबल बोन्ड बनाइदिने, यस डबल बोन्ड बनाइ ओएच बनाइदिए। H2SO7 गराउनु हो नि, हामी यसरी गरिदिउँ, H2O बाहिर निकालिदिउँ। H2O बाहिर फाल्यो भने के हुन्छ? OH S double bond O S double bond O O S double bond O double bond O OH। हेर त कतिवटा भयो यो केसमा? H2S2O कति? 2 2 4 अनि 2 6 1 7 भएन? 7 भएन यो केसमा? हेर न, हेर, बुझ्यौ?
सो तपाईहरुलाई चाहिँ यदि यो भिडियोको नोट्सहरू अथवा दाईहरूसँग कन्ट्याक्ट कसरी हुने भन्ने छ भने तल डिस्क्रिप्सनमा भएको गुगल फर्म भर्नुहोला। अनि डिस्क्रिप्सनमा भएको गुगल फर्म भरिसकेपछि तपाईहरुलाई चाहिँ आजको PDF अथवा टेलिग्राम लिङ्कहरू जम्मै कुराहरू चाहिँ तपाईलाई मेसेजमा आउनेवाला छ है त। सो सबैभन्दा सबै धेरै बेनिफिट लिनुहोला यो भिडियोबाट। Thank you.